Why not coconut?
मेरो फेरि युट्युब फ्यामिली एकदम हामी एकअर्कालाई चिनेको छौँ कि।
छक्कै परेँ के अरे, म त भाग्यमानी रहेछु। थाइल्यान्ड गएर थाइल्यान्ड केटी नाङ्गै हेर्न पाउने।
मेरो युट्युब फ्यामिली सबैलाई थाहा छ, मैले अहिलेसम्म पेड प्रमोसन गरेकै छैन।
बुढो भएँ भन्ने मलाई भएको छैन।
मान्छेले त भित्रभित्र हेल्प गरिराखेको हुन्छ, सबै देखाउनु पर्छ भन्ने छैन। म मात्रै होइन, यसरी धेरैले डोनेट गरिराखेको हुन्छ होइन। अनि सोसियल मिडियामै देखाउनु पर्छ भन्ने पनि छैन।
अनि केटीतिर नहेर है भनेको थियो गोराले। मैले कस्ता केटी रहेछ भने, केटी त नाङ्गै।
मर्ने बेलामा के हुन्छ जस्तो लाग्छ मान्छेलाई?
के नि हुन्न।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio. So, welcome to my podcast.
सुरु हो?
So हामीसँग हुनुहुन्छ लालाजी र हामीसँग हुनुहुन्छ सम्राट मगर र दुईजनाको यो कम्बिनेसनलाई चाहिँ मलाई एकदमै पडकास्टमा लिएर आउनु मन थियो होइन।
okay.
It's not just एउटामा चाहिँ अब सम्राट मगर भनिसकेपछि चाहिँ धेरैजना मान्छेहरूले अब एज अ भ्लगर भनेर चिन्छ, तर भ्लगरमा पनि एकदमै हेल्पफुल अनि एकदमै पोजिटिभ भ्लगर के, जसले चाहिँ एकदमै धेरै समाजलाई चाहिँ राम्रो तरिकाले देखाइरहेको छ र हामी चाहिँ एकदमै राम्रो हुनुपर्छ अरूप्रति भन्ने कुराहरू चाहिँ सिखहरू दिइरहेको छ भनेर भन्छ नि त होइन।
हजुर हजुर। हजुर हजुर।
अनि लालाजी हुनुहुन्छ यतापट्टि होइन। लालाजी चाहिँ एकदमै आफ्नै तालमा एकदमै मस्त मान्छे, 75 इयर्स ओल्ड होइन, but his heart is still young एकदमै होइन।
हजुर हजुर। एकदमै बच्चा।
हेर्नुहोस् ल, चस्मा लगाएर चट्ट लगाएर बसिरहनु भएको छ हाम्रो लालाजी। लालाजी,
म त झस्केको, अहिले डराउन भनिहालेँ, अहिले झस्केको।
म पनि त्यही हो। अब first of all thank you so much है। म र लालाजीको तर्फबाट thank you so much भन्न चाहन्छु। Sorry, thank you so much भन्न चाहन्छु। र सुजिताले बोल्दा बोल्दा चाहिँ म यहाँ लालाजी साइडमा भएर होला नि त्यो हाँसो फुत्केला फुत्केला जस्तो सिरियस कुरामा सुरु भयो नि त होइन। एउटा एप्रिसिएसन गइरहेको थियो मेरो बारेमा, भ्लगको बारेमा, तर लालाजी यस्तो साइडमा परेको भएर एकदम फन्नी मान्छे, अब उसले भने जस्तै बच्चै के, एकदम बच्चै। अनि अरू कुरा चाहिँ अब लालाजीलाई भन्नु होला र केही कुरा उहाँलाई, केही कुरा चाहिँ उहाँलाई अप्ठ्यारो भयो भने त्यो म भनौँला। लालाजी ल के के कुराहरू सोध्नु भएको छ, उहाँले हामीलाई स्वागत गर्नुभयो, अब के भन्न चाहनुहुन्छ?
लालाजी, तपाईँले चस्मा किन लगाउनु भएको? मेरो प्रश्नहरू सुन्दा सुन्दा निन्द्रा लागेको छ भन्ने चाहिँ आँखा लुकाउनको लागि हो?
होइन, यो भित्र बत्ती अलि चर्को बलेको हुनाले मेरा आँखा अलि कमजोरी हुन्छ कि भनेर चस्माले पावर छेलेको।
ए, यो लाइटहरू यहाँ स्टुडियोको लाइटले गर्दाखेरि चाहिँ आँखा
आँखा कमजोरी हुन्छ भनेर यो सिसाले अलि लोड धान्छ।
ए लोड धान्छ। सो लालाजीको चाहिँ साँच्चीको नाम के हो लालाजी?
Why not coconut हो,
Why not coconut हो?
why not coconut.
तपाईँको नागरिकतामा why not coconut छ?
नागरिकमा लेखबहादुर पहाडी छ।
लेखबहादुर पहाडी।
हजुर,
अनि तपाईँलाई लालाजी चाहिँ किन भन्छ?
यो भाइरल बनाएको मैले।
ए, तपाईँले भाइरल बनाउनु भयो।
यो लेखबहादुर पहाडी भनेर त्यही गाउँको वरिपरिको मान्छेले चिन्छन्, टाढाकाले चिन्दैन।
हजुर
त्यही भएर भाइरलमा लाला why not coconut, Lalaji Pokhara भनेपछि दुनियाँ संसारले चिन्छ भनेर भाइरल बनाएको।
ए, र तपाईँको भ्लगको जर्नीको बारेमा पनि कुराकानी गर्छौँ होइन। सो दुवैजना चाहिँ खास गरेर भ्लगमा नै आउनुहुन्छ नि त, त्यहीँबाट नै स्टार्ट भएको हो नि त।
हजुर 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 हजुर
लालाजीलाई चाहिँ हाम्रो फरेनरको एकजना फरेनर हुनुहुन्छ, उहाँको भ्लगमा चाहिँ देखिसकेपछि चाहिँ धेरैजनाले एकदम धेरै मन पराउनु भयो।
हजुर हजुर हजुर
सो सम्राटको चाहिँ अब सम्राट र म भनेको चाहिँ हामी ऊ भ्लगर हुनुभन्दा अगाडि नै हामी साथी थियौँ नि त।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ तर तिमी निस्किन सक्छौ, त्यसको लागि चाहिँ क्षमा प्राप्ति I mean like क्षमा प्रार्थी छु म होइन।
त्यही कुरा मैले गर्न लागेको थिएँ अघि नै। सुजिता सुजिता भन्दा अब हामी धेरैचोटि यो कुरा हामीले पहिला पनि राखिसकेका छौँ। हामी चाहिँ एउटा मुभीमा उसको नाम चाहिँ, क्यारेक्टरको नेम चाहिँ सिलु थियो, त्यही भएर मैले सिलु भनिरहेको थिएँ। अहिले चाहिँ फेरि कमेडी दरबार धेरै हेरेको हुनाले त्यहाँ चाहिँ सुजिता सुजिता भन्छ नि त त्यो, अनि अघि चाहिँ अलिक रेस्पेक्टफुल भएर बोल्ने जस्तो लाग्छ कि अब धेरै वाइड अडियन्सले हेर्नुहुन्छ नि त, तर नेचुरल्ली जाँदा त हामी त तँ र म नै हुन्छ, सो त्यो निस्किन्छ होला सायद।
यो चाहिँ सबैभन्दा फर्स्टमा हामी डिस्क्लेमर दिइहाल्यौँ। अब चाहिँ अब टिकटकको रिलहरू काट्दाखेरि पनि फर्स्टमा चाहिँ त्यही राख्ने, अनि त्यसपछि मात्रै टिकटकको रिल राख्ने, कि त टिकटकको रिल राखिसकेपछि त्यसपछि चाहिँ यो डिस्क्लेमर राखिदिनु पऱ्यो, किन भन्दाखेरि धेरैजना मान्छेहरूले चाहिँ मलाई गाली गर्न सक्छ है त।
छिटो सोध त।
सो यो भ्लगिङको जर्नी चाहिँ कसरी स्टार्ट भएको हो खास गरी चाहिँ?
सुरुमा चाहिँ म हाम्रो जसको हातमा पनि अब मोबाइल भइरहेको छ होइन, अनि मैले मोबाइलले फोटोहरू भिडियोहरू खिचिराखेको हुन्थेँ। धेरैको स्टोरीहरू भनौँ न, ट्रेकिङ जाँदा फोटोहरू भिडियोहरू खिचिराख्ने, अनि सबैले तैँले राम्रो खिच्छस्, अब मेरै नजिकको साथीहरू भनौँ न, तैँले राम्रो खिच्छस्, राख, यस्तो बना, त बोल्छस् पनि भनिरहेको थियो कि पहिला पहिला चाहिँ बिस्तारै गर्न थालेँ होइन। सो त्यसरी नै अब क्लोज साथीहरूले भन्दा भन्दा र क्लोज साथीहरूले चाहिँ अब यत्तिकै तारिफ गरिदिएको कि उडाएर भनेको कि जस्तो पनि लाग्थ्यो। र यत्तिकै ट्रेक जाँदा चाहिँ मैले खिचेको भिडियो राखेँ र म चाहिँ त्यतिखेर ट्रेक जाने बेलामा पनि मलाई एकदम एउटा डिप्रेस टाइपको थियो भनौँ न। त्यो बेलामा हाम्रो लाइफमा एउटा न एउटा टाइम आइराखेको हुन्छ सबैलाई होइन, हामी सबैमा। त्यो बेलामा एकदम स्ट्रेसफुल थियो टाइम मेरो लागि र म ट्रेक गएको थिएँ र म ट्रेक जाँदा चाहिँ कस्तो आनन्द फिल भयो कि कति कुराहरू रिलिफ भयो मलाई त्यो नेचरसँग कनेक्ट हुन पाएर। र त्यही कुरा चाहिँ मैले भिडियोमा देखाउन थालेँ र आफू एउटा डिप्रेसनकै फेज भन्छु म है, लाइफमा नराम्रो कुराहरू भइराखेको थियो, सक्सेसफुल भइराखेको थिएन कुराहरूमा, र त्यो कुराहरू चाहिँ एकदम रिलिफ भयो कि मेरो जुन भित्र बसिराखेको थियो। र यही कुरा मैले देखाउँदा चाहिँ नेचरसँग कनेक्टेड हुन पाउनुहुन्छ अरूहरू पनि, कतिलाई हुन्छ यस्तो स्ट्रेसफुल लाइफ, डिप्रेसन भन्ने कुरा, यही मार्फत चाहिँ म सहयोग गर्न सक्छु होला भन्ने हिसाबले नै मैले चाहिँ बढी चाहिँ यो नेचरमा गएर ट्रेक भिडियोजहरू सुरु गरेको हो। र पछि चाहिँ साथीहरू पनि सबै मिडिया फिल्डमा, अनि हाम्रो आशिष राणा लाउरे चाहिँ मेरो एकदमै बेस्ट फ्रेन्डै भन्छु म, उसलाई चाहिँ मैले एउटा यस्तै सानो जर्नीमा लगेको थिएँ। ऊ चाहिँ कस्टडीमा थियो होइन, सबैलाई थाहा छ, यो आइसकेको कुरा हो, सो खुलेरै भन्न चाहन्छु। न्यु इयरको बेला थियो, ऊ कस्टडीबाट निस्केको बेला, अनि लेक साइडमा चाहिँ रक्सी खाने माहौल हुन्छ होइन, भर्खर निस्केको मान्छे होइन, ऊ एउटा ड्रग एडिक्सनमा परेको मान्छे, त्यो माहौलमा बस्दा चाहिँ ऊ फेरि ब्याक जाने हो कि बरु उसलाई चाहिँ नेचरमै लैजाउँ न भनेर चाहिँ मैले ल्वाङ भन्ने गाउँमा लगेको थिएँ लाउरेलाई। त्यो निस्वार्थ रूपमा के मैले भनौँ न साथीलाई राम्रो होस् भनेर लगेर म त सधैँ अब भ्लग गरिराखेको हुन्थेँ र अफकोर्स ऊ भनेको चलेको नेम एन्ड फेस हो होइन, त्योमा पनि भ्युज राम्रो हुँदै गयो। त्यसपछि चाहिँ साथीहरूसँग हुँदै गयो र मन पराउँदै जानुभयो यस्तै यस्तै कुराहरू, र गर्दा गर्दा चाहिँ अडियन्सलाई के राम्रो लाग्दैछ त नि भन्ने कुरा प्रस्तुत गर्दै गएँ। र धेरै अहिले अब युट्युबमा टिकटकमा भाइरल भन्ने कुराहरू मात्रै र फेकनेस देखिरहेको हुन्छ, स्पेसिफिकली कसैलाई भन्न खोजेको होइन, तर त्यो फेकनेसको पछाडि चाहिँ नलागौँ, एकदम जेन्युन सब्सक्राइबर्सहरू एउटा युट्युब फ्यामिली चाहिँ बनाऊँ। मेरो लाइफको एक्सपिरियन्स सेयर गर्छु, मेरो साथीहरूको जे जे भोगेँ लाइफमा त्यो चाहिँ सेयर गर्छु र अरूहरूलाई चाहिँ सहजता होस्, केही कुरा सिकोस् भनेर चाहिँ मैले त्यसरी नै अहिले चाहिँ कन्टिन्यू गरिराखेको छु।
सो अब सम्राटको भ्लगिङ जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भयो भनौँ न होइन। हाम्रो लालाजीको चाहिँ भ्लगिङ जर्नी कहाँबाट स्टार्ट भयो त? कहाँबाट सुरु गर्नुभयो तपाईँले भ्लग गर्ने? हाम्रो फरेनरलाई कहिले भेट्नु भएको थियो, उहाँसँग कसरी चाहिँ रिलेसनसिप, कसरी चाहिँ तपाईँले क्यामरामा आएर चाहिँ बोल्नुपर्छ भनेर कसरी चाहिँ स्टार्ट भयो?
गोरासँग भेट भएको यस्तो मैले अलिअलि अलिअलि जमाना गाइड गर्थेँ, त्यही भएको हुनाले अलिअलि इङ्ग्लिस आउँथ्यो, पढेको त होइन।
हजुर। हजुर।
अब त्यहाँ त्यस्तै गोरा अब मोबाइलमा बोल्दै हिँडेको हुनाले मैले अलिअलि इङ्ग्लिस सिकेको हुनाले गोरालाई भने हेलो नमस्ते भनेको, नमस्ते अरे, you can sit here 2 minutes भनेको, ओके भने आयो, बस्यो, गफ गऱ्यौँ। अनि मैले भने कहाँ जान्छस् भनेको, म घुम्न आएको पनि भन्यो। पछि आएको ओके भन्यो।
अनि मैले भने if you like tea भनेको, यस भन्यो। अनि दोकानतिर लाँदै थिएँ, अनि बाटोमा पुगेपछि दोकानदेखि पुगेपछि I like momo भन्यो। फेरि मोमो दोकानमा उकालेँ। अनि उहाँ गएर भन्यो I like veg momo भन्यो। अनि मैले चिकन मोमो खाएँ, उसले भेज मोमो खायो। अनि खाँदै थियौँ, उसले भन्यो यता पश्चिमतिर फर्केर खाएपछि हावा आउँछ भन्यो। उता फर्केर खाँदै थियौँ। अनि के अरे यो पिङ खेल्ने ठाउँलाई
त्यो डिज्नील्यान्ड छ पोखरामा, त्यहाँ चाहिँ त्यो फेरिस will छ कि ठुलो, रोटेपिङ होइन ठुलो,
के नाम पनि के थियो, त्यो भित्र पिङ खेलेको देख्यो। We go there okay भने। अनि दुइटा गएर त्यो पिङ खेल्यौँ, त्यो पिङ खेल्यौँ। त्यसले यो भिडियो कसरी बनायो भने मलाई थाहा भएन, त्यसको हातमा केही पनि थिएन। अनि त्यहाँबाट त्यस्तै भयो। अनि अर्को दिन गयौँ कफी खान लायौँ, कफी खायौँ, पिङ खेल्यौँ। कोही बेला सरङकोट गयो केबल कारमा, म्युजिक बजाएँ, गोरा त्यहीभित्र नाच्यो, नाचेर हल्ला पनि गऱ्यो, त्यो भिडियो पनि आयो। अनि ठुलाखेततिर गइयो, बाख्रा फार्ममा गइयो, बाख्राले बल्ल बच्चो पाएर छ, त्यही बच्चो उठाएर काखमा लियो, जम्मै हिलो हिलो भयो, भिडियोमा छ, जम्मै हिलो हिलो भयो, भाइरल त्यसबाट नै बनाइयो। अनि शिव टेम्पल हिँडेर गइयो, अनि भाइरल भएर छन् भनेर मोटरसाइकलमा ट्याक्सीमा राखेर केबल कार पुऱ्याएँ। केबल कार भाइरल बनाएर फ्रीमै आइयो। यो भाइरल नभएको भए त हामीहरूलाई त फेरि यहाँ लाँदैन थियो होला।
हजुर हजुर।
शिव टेम्पल घुमेर अरेर अब फर्किने बेला एउटाले भन्यो ओ भाइरल भयो। अनि सबै आयो, क्यामेराले मोबाइलले फोटो खिच्यो। अरे के खानुहुन्छ? अब हामीसँग पैसा छैन। अब मसँग थियो 200-400 निकालिनँ।
हजुर।
गोराले क्यार्दो रहेछ भने गोराको पैसा जति मोबाइलमा हुँदो रहेछ, अब पैसा त गोजीमा हुँदो रहेछ। अनि तँसँग कति पैसा छ भने मैले शिव टेम्पल जाने हो। उसले भन्यो मसँग क्यास 270 छ भन्यो। अब केबल कार कहाँ जान पुग्छ र, जहाँसम्म पुग्यो हुन्छ फर्किनु पर्ला भनेर गयो। अनि जिपमा भने जान आउन 7000 लाग्छ ल आउनुहोस् भन्छन्। मैले भने गोरासँग 270 छ, कहाँ त 7000 कहाँ त ल्याउने होला अब। अनि गोरालाई भने 270 छ भने हिँडेर फुट्याएको जाऊँ सर्टकट भनेर सर्टकटतिर हिँड्दै थियौँ। अनि I like water भन्यो, जा किनेर लिएर भने नेपाली सिकाउँदैछु। अनि गएर 2 बोतल पानी ल्यायो। अब रह्यो 170 रह्यो होला, यसो हिसाब गर्दैछु 170 होला। मलाई त यो पानीसँग कुरकुरे खानु मन लाग्यो भने फेरि जा लिएर आइज भनेको 20 रुपियाँ कुरकुरे ल्यायो। अब रह्यो 150। हिसाब गरेर कहाँसम्म पुर्याउँदो रहेछ। अनि फुट्याएको बाटो माथि जाँदा जाँदै त्यहाँ एउटा बुढीमाउको चट्ट दोकान आयो।
बुढी माउ रे?
अँ, सानो बुढो रहेछ।
बुढी माउ नै भनिन्छ यहाँ उतातिर, फेरि यहाँ हुन्छ नि त्यो वर्ड?
हुन्छ।
ए हो, बुढी माउ।
अनि मैले स्प्राइट खाएँ, उसले चटपटमा दही हाल्यो, के के खायो अऱ्यो। अनि सिगरेट पनि एउटा ताने।
हजुर।
पैसा बुझाएको सिद्धियो 150। शिव टेम्पल त कहाँ कहाँ थाहै छैन। अनि यतापट्टि चौताराको नोखमा आएर दुईजना बसेर मैले सिगरेट तानेर बसेँ। त्यसले बिँडी खान्थ्यो, बिँडी खाएर बस्यो। उताबाट एउटाले मोटरसाइकल टुइँ लिएर आएर मेरो अगाडि मोटरसाइकल ल्याएर रोक्यो।
हजुर हजुर।
अनि ओर्लेर भाइरल बा नमस्कार भन्यो। उयो कहाँबाट चिन्नु तिमीले भन्यो। मैले टिकटकमा हेर्छु नि बा, कहाँ जाने हिँड्नुभएको? हामीहरू शिव टेम्पल जाने हो, बस फुत्क्यो भने मैले। ल बस्न पछाडि भनेर दुईजनालाई त्यहीँ राखेर माथि टपमा पुऱ्याइदियो।
ए, तिनजना चढ्नुभयो त्यतिखेर बाइकमा?
मोटरसाइकलमा चढायो।
ए।
अनि यता स्तूपा, उता शिव टेम्पल, त्यो बिचमा पुऱ्यायो। त्यसले उकाल्न सकेन। ओर्लिनुहोस् त बा भन्यो। ओर्ल्यौँ दुइटै। अनि त्यसले त्यो पनि ओर्लेर मोबाइलमा फोन हानेको, अर्को साथीलाई बोलाएर छ।
ए
अनि मोटरसाइकल लिएर आयो, अनि दुईजनालाई राखेर उहाँ पुर्यायो।
हजुर हजुर।
अनि उहाँ पुर्याएर हाम्रो फोटो खिच्यो अरे, यी दुइटा फर्के। अनि त्यहाँबाट हामी मन्दिर घुम्यौँ अऱ्यौँ, भिडियो बनायौँ अऱ्यौँ। अनि माथि सिँढीबाट तर्लिन ओर्लिन लागेको थियौँ, उहाँ रेस्टुरेन्टको किचनको झ्यालबाट भाइरल बा भनेर भन्यो एउटाले। अनि सबै बाहिर आएर हामीहरूलाई फोटो खिचेर अरे माझा राखेर कोही क्यामेराले कोही मोबाइलले फोटो खिचे।
हजुर।
सिद्धियो। लास्ट 4 बजेको बस पोखरा झर्नु रहेछ, एउटा बिहान एउटा बेलुका एउटा।
हजुर हजुर।
जाम भयो बा जाम, लेक्सा जाने होइन भन्छन्। उसँग पैसा छैन, मसँग छैन, हामीहरू बोलेको पनि छैनौँ, त्यहीँ घुमिराखेका छौँ। अनि दुईवटा केटाले एउटा धोतीलाई घुमाउनु लड्छन् त्यहाँ। बा तपाईँहरूसँग पैसा नभएर कि हामी लैदिन्छौँ, न त तपाईँहरूले बस कुर्नु पर्ने मान्छे किन बसतिर हेर्नुहुन्न। ऊ भाइले गोराको टिकट काट्ने, मैले तपाईँको टिकट काट्ने। पुरानो बस पार्कमा 100 लाग्छ, हामी टिकट काट्छौँ र टिकट काटेर त्यहाँ झारेँ।
हजुर।
त्यहाँ झारेपछि ओ पोखरा त आइयो है अब। अनि धोतीले भन्यो, ती दुइटाले धोतीलाई घुमाउनु लग्यो, घुमाएर ल्याएपछि ती दुइटा केटा पनि गए। धोती एक्लै रो, आप लोग कहाँ जाएगा भन्यो, लेक साइड। आप लोग का पैसा नहीं है, हम किराया दे देगा चलिए भन्यो।
ए
अनि हामी दुइटाको बसमा टिकट काटेर उहाँ लेक साइड पुऱ्याइदियो, जहाँ भन्यो ओर्लिने वहीँ पुऱ्याइदियो इन्डियनले।
ए इन्डियनले? ए
अनि इन्डियनको हामीहरूको खेला खतम, why not coconut ठोक।
ओहो, coconut.
भनेपछि कति 200 रुपियाँले शिव मन्दिर पुगेर
270।
270।
कुरकुरी खाएर सब कुरा खाएर फर्किनु भयो है।
270मा माथि मन्दिरसम्म पुगेर त्यसपछि तल झरेर लेक साइडसम्म पनि पुग्नुभयो।
लेक साइड।
सो त्यहाँबाट चाहिँ तपाईँहरूको चाहिँ यो भिडियो बनाउने
जर्नी स्टार्ट भयो।
जर्नी चाहिँ स्टार्ट भयो।
अँ, गोराले खिचिराखेको छ, बनाएर छ भाइरल।
अनि त्यसपछि चाहिँ अब तपाईँको चाहिँ उहाँसँग एउटा कोल्याबवाला छ नि त, भिडियो छ नि त होइन, उहाँको भ्लगमा तपाईँ आउँछ नि त। सो त्यसको पनि केही सर्टन तपाईँलाई दिनुहुन्छ कि उहाँले पैसा दिनुहुन्छ कि के गर्नुहुन्छ उहाँले?
उसले युट्युब च्यानल कार्ड छाप्छ, त्यो मलाई पठाउँछ। अहिले पनि त्यही बनाउन आएको काठमाडौँमा म। युट्युब च्यानलको कार्ड why not coconut Lalaji भनेर लेखेको छ। अनि बिचमा यो सब्सक्राइब गरिदिनुहोस्, लालाजीको नाम मुभी स्टार, गोराको नाम युट्युबर भनेर लेखेको छ त्यहाँ। अनि त्यसमा सब्सक्राइब गरेपछि डलरमा जान्छ अरे।
ए, अनि त्यो डलरको चाहिँ जति भाग आउँछ तपाईँलाई त्यो चाहिँ तपाईँलाई दिनुहुन्छ?
अनि महिनाको 20,000 मलाई, 20,000 गोरालाई, महिना पछि 20,000 आउँछ मलाई एचएममा।
ए।
हजुर हजुर
अनि 4,000 हुँ थाहा के अरे क्यानाडाबाट ब्याङ्कमा हाल्ने बित्तिकै 4,000 उहीँ काट्छ अरे। यहाँ 16,000 आउँछ मेरो हातमा महिनाको।
ए।
अनि रहेको पैसा उसले जम्मा गरेर अहिले थाइल्यान्ड गएर आइयो।
हजुर।
पोहोरको सालमा इलाम दार्जिलिङ कहाँ कहाँ घुमियो। अब 3 महिनापछि आउँदैछ, हामी दुइटा जापान क्यानाडा जाँदैछौँ।
ओ, थाइल्यान्डमा चाहिँ के गर्नुभयो त लालाजी? कस्तो सुन्न मन लाग्यो।
थाइल्यान्डमा घुमेर आइयो, भाइरल बनायो, बडो रमाइलो भयो।
के चाहिँ रमाइलो भयो तपाईँलाई?
ल सबै भनिदिनुहोस् लालाजी।
थाइल्यान्डमा रमाइलो, अब पानी जहाजमा पनि दुग्रियो, सबै बिल्डिङमा गइयो, 25 तल्लेमा लिफ्टबाट गएर पनि कोठा छैन, बाटो मात्रै छ, सिँढी छ, लिफ्ट छ, माथि सिसा छापेको रहेछ।
हजुर हजुर।
सिसामा गएर यसो बसेर हेरेपछि बस त सानो देखिने माथिबाट।
माथिबाट? हजुर
त्यहाँ पनि गइयो, भिडियो बनाइयो, फोटो खिचियो। अनि यो काउसन रोडमा उता पनि ब्लक यता पनि ब्लक, यो बाटामा गोरा र गोरेनी मान्छे मात्रै।
हजुर।
अनि यो रेस्टुरेन्टको अगाडि 9 जना केटी हिल जुत्ता लाएर उभिने, त्यस्तै त्यस्तै रहेछ। अनि केटीतिर नहेर है भनेको थियो गोराले। मैले कस्ता केटी रहेछ, केटी त नाङ्गै, त्यही पनि हेरेर भिडियोमा हाल्यो गोराले, नाङ्गै पनि। म त छक्क परेँ।
छक्कै पर्नुभयो?
यहाँको
छक्कै पर्नुभयो?
छक्कै परेँ के अरे, म त भाग्यमानी रहेछु।
थाइल्यान्ड गएर थाइल्यान्ड केटी नाङ्गै हेर्न पाउने, नेपालमा अहिलेसम्म नाङ्गै केटी कसले हेरेछ कोही? थाइल्यान्डमा त्यति राम्रा क्या केटी बराबरका, हिल जुत्ता यहाँसम्म आउने लाएका नाङ्गै। म त हेरेको हेरे भएँ।
र
गोरा छलिएर एक घन्टापछि भेट भएको दुइटा।
त्यही त के भएको थियो र भन्दाखेरि अब हामी त भेट भइरहेको छ, कुराहरू सेयर हुन्छ होइन। उहाँ चाहिँ अब त्यो झिलिमिली देखेको प्लस अब उहाँले भने जस्तै अब नाङ्गै देख्नुभयो र उहाँ चाहिँ हेर्दै हेर्दै कहाँ पुग्नु भएछ कि छुट्टिएछ।
गोरा कहाँ पुग्यो, म त्यही हेरेको।
छुटेछ।
एक घन्टापछि भेट भएको अरे कि अनि।
गोराले भन्यो,
उहाँ चाहिँ हेरेर बसिरहनु भएको अनि छुट्टिनु भयो तपाईँहरू।
अनि म त्यहीँ हेर्दै थिएँ के अरे, गोरा कहाँ पुगेर फर्केर आयो। अनि भेट हो। गोराले भन्यो छुट्टो भिन्न भए पनि यही ठाउँमा तँलाई देखेको थिएँ, यही ठाउँमा घुमिराखेर त्यहीँ उभिराखेको छु भने म भेटाउँछु, नत्र भए यहाँ त ओहोर दोहोर गरे भए म नभेटाउने।
हजुर हजुर
अब त्यो ठाउँमा काउसन भन्ने रोडमा अब कहाँबाट रेलमा ब्याङ्कक आएर ब्याङ्ककबाट पठाउ गाडीमा आएर त्यो ठाउँमा त्यही हेरेको, छलेको भए कहाँ जाने नि।
हजुर, त्यही त।
अब नेपालको फोन नम्बर चल्दैन, न त गोराको फोन नम्बर मसँग थियो, चल्दैन। त्यही भएर बिकार फुल भन्थ्यो क्या गोराले, why not coconut भन्थेँ मैले।
त्यही भएर चाहिँ बी केयरफुल भनेर भन्नुभएको थियो अरे होइन?
उहाँको चाहिँ बिन्दास पाराले नै लाइफ एकदम full of life छ क्या लालाजीको।
हो
अब जस्तै अघि कति रुपियाँमा शिव मन्दिर घुमेर आउनुभयो होइन, त्यो बेलाको कुरा।
270मा।
र रिसेन्टली हामी अब अहिले जसरी हामी यो सेटमा आइपुग्यौँ, यो हाम्रो कुनै प्लान थिएन नि त होइन। म एउटा कामको लागि आएको थिएँ, फर्किनेवाला थिएँ, लालाजीको फोन आयो अनि म काठमाडौँ आउँदैछु भन्नुभयो क्या मलाई चाहिँ। यो सुरुमा मलाई कता हो भन्नुभयो, म काठमाडौँ भनेको, अनि म पनि आउँदै हो भन्नुभयो। म पत्याएन, तर फेरि लालाजीलाई चिने अनुसार चाहिँ हो कि क्या हो जस्तो पनि लाग्यो। अनि पछि त पठाउवालाले फोन गर्नुभयो कहाँ लोकेसन, ओहो म कहाँको मान्छे बिचरा अल्पत्र पर्ला भनेर भेट भयो। र कसरी आउनुभयो, के भयो, के कामले भन्दा चाहिँ त्यही अहिलेको त्यो युट्युबको स्टिकरको लागि मात्रै आउनुभएको अरे काठमाडौँ। र खर्च कति छ तपाईँसँग, कसरी आउनुभयो भनेको चिनेको मान्छेले यताउता गरेर 1000 रुपियाँमा जुन 1500-1600 लाग्छ चिनेको आधारमा गरिदिनु भएछ। र बाटोमा पनि ड्राइभरले पहिले यताउता कुरा भएर खाना पनि खानु भएछ। र पैसा अब कति बाँकी छ भन्दा 300 रुपियाँ। र आज 3 दिन भइसक्यो र फर्किँदा नि हामी त्यो 300 रुपियाँ लिएर जान्छौँ होइन लालाजी?
यो फर्काएर लर बुझाउने हो घर।
होइन लालाजी, तपाईँलाई डर लाग्दैन भने कि अब जस्तै धेरैजना मान्छेहरू त अब यो उमेरमा त के भन्नु, अब अलिकति यङ उमेरमा नै मान्छेहरू त ट्राभल गर्न अलिकति घुम्न डराउँछ नि त, तपाईँलाई डर लाग्दैन?
बसभित्र कति थिए मान्छे, म एक्लै हो र। म त त्यसै साथै बसभित्र थुप्रो, मलाई त डर पनि लागेन।
एक्लै आउनुभयो तपाईँ अनि?
एक्लै त एक्लै आएको के अरे, जाने पनि एक्लै हो, एक्लै आएको एक्लै जाने हो, के को डर।
के डर होइन?
मलाई फोन हानेर बोलाएको अर्कैले हो, काठमाडौँ गएर एकै रात बसेर आउँछु भन्ने सुरले आएँ। बसमा चढेपछि उहाँको नम्बर मसँग थियो, फोन हान्नु मनमा आइहाल्यो। फोन हानेको काठमाडौँ छु भन्नु, ऊ हिजो फोन हान्दा हेटौँडा छु भन्नुभएको थियो, आज फोन हान्दा काठमाडौँ, म पनि काठमाडौँ जाँदैछु, कहाँनिर हुनुहुन्छ भन्दा यो ठाउँमा ठमेलको आसपासमा। अनि आएर अनि यस्तै गरेर पठाउमा आएँ, ट्याक्कै भेट भएँ। फेरि मैले कपडा केही पनि नलाएको, एउटा टी-सर्ट र एउटा कमेल लाएर आएको, किन भन्नाले भोलि फर्किने हो पोखरा। अहिले त त्यता फोन हानेर बोलाउनेतिर गइनँ, यतै आफ्नै साथीतिर आएँ। अब कपडा सपडा त यता किन्न पर्ला, अब मसँग पैसा छैन, सबै यताउति उहाँले हो, उहाँले। अब उनले फोन हान्दै थिइन्, पोखरा जाने न दाइ भन्दै थिइन्। अब 4-5 दिन यतै बस्छु, यस्तै भिडियो बनाउनु पर्ला, राम्रो राम्रो ठाउँमा सबैलाई चिनजान गर्नु पर्ला भनेर यहीँ बसेँ।
हजुर,
उहाँले पनि हुन्छ सँगै जाउँला पोखरा भन्नुभयो, त्यही भएर यतै बसेको। आज यस्तो ठाउँमा आएर म बोल्न पाएँ। Why not coconut,
यो why not coconut चाहिँ कहाँबाट आयो?
यो भाइरलले बनाएको
होइन,
यत्तिकै गर्दा
यतै।
यति गर्दा गर्दै।
गर्दा चाहिँ पहिले भनिराख्ने, जस्तै हामी स्कुल हुँदा नि यो why not coconut यसरी जोक गरेर भनिराख्थ्यौँ, तर उहाँले भन्दा चाहिँ अब त्यो एकदम क्याची भयो गयो।
अब त्यो नरिवलको डल्लो काटेर पाइप लगाएर जुस खाने, त्यसको नाम कोकोनट, मेरो नाम why not, त्यसरी राख्छु भनेर यो भाइरलमा नाम राखेको मैले त्यसरी।
Why not coconut.
Why not coconut. फेरि यो लाला चाहिँ कसरी रह्यो भन्नुहुन्छ भने इन्डियामा हिमाचल प्रदेशमा कुल्लु मनाली ठाउँमा छोरालाई लालाजी भन्छन्। अनि म त्यो ठाउँमा पुगेको थिएँ। अनि यो प्याराग्लाइडिङ खेल्ने ठिटाहरू त्यहाँका यहाँ पोखरा आएको थिए, तिनीहरूले मलाई चिनेको थिए। अनि चिनेपछि यिनीहरू प्याराग्लाइडिङमा बस्ने बेला यिनीहरूले मलाई देखे, ऊ लालाजी भने मलाई। वरिपरिको दाजुभाइले उहाँको नाम लेखबहादुर रहेछ, लालाजी रहेछ भन्ने भयो। अनि मलाई उहीँकाले देख्यो भने लालाजी आउनुभयो भन्ने, यहाँकाले नि लालाजी भन्न थाले। त्यही भएर मैले भाइरलमा लालाजी नाम राखेको।
ए ल, ठिक छ। र दुईजनालाई चाहिँ यहाँ बोलाउनुको चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो मेरो भन्दाखेरि चाहिँ धेरैजनाले भन्नुहुन्छ नि त, नेपालमा चाहिँ हामीले फ्युचर देख्दैनौँ होइन, हामीले चाहिँ केही काम गरेर पैसा कमाउन सक्दैनौँ होइन, अब धेरै कुराहरू चाहिँ पोलिटिक्ससँग पनि जोडिन्छ नि त। सो तपाईँहरू दुईजनालाई नै बोलाउनुको मुख्य उद्देश्य चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ नेपालमा नै बसेर अब तपाईँसँग स्किल छ भने होइन, अब बोल्न सक्नुहुन्छ या त कुनै भाइरल कन्टेन्ट दिन सक्नुहुन्छ या त कसैलाई मद्दत गर्न सक्नुहुन्छ, आफ्नै कन्टेन्टलाई एकदमै राम्रो बनाएर चाहिँ तपाईँले अडियन्ससम्म पुर्याउन सक्नुभयो भने चाहिँ युट्युबको मार्फतबाट पनि हामीले चाहिँ पैसा चाहिँ आर्जन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले आज गर्छौँ कि। सो सम्राटसँग कुरा गर्न चाहेँ मैले होइन। सो सम्राटले चाहिँ अब जस्तै युट्युब जर्नी त स्टार्ट गर्यो, आफ्नो भ्लगिङ जर्नी स्टार्ट गर्यो होइन। जर्नी स्टार्ट गरिसकेपछि चाहिँ कुनै एउटा यस्तो मोमेन्ट आउँछ या त कुनै एउटा यस्तो भिडियो आउँछ जुनले चाहिँ लाइफै चेन्ज गरिदिन्छ नि त। किनभने धेरैजना भ्लगर्सहरू हुनुहुन्छ जसले चाहिँ अब दिनका दिन भ्लग गरिरह होला, एउटा पर्पसलेस भ्लग गरिरह हुन्छ, कतिजनाले चाहिँ ल 30 डेजको च्यालेन्ज गर्छु भनेर भनिरहेको हुन्छ होइन। तर सम्राटको चाहिँ एउटा यस्तो मोमेन्ट, एउटा यस्तो भिडियो जुन चाहिँ भिडियोले गर्दाखेरि चाहिँ होइन मैले चाहिँ यो कन्टिन्यू नै गर्नुपर्छ जस्तो फिल भएको थियो।
त्यस्तो कुनै कन्टेन्ट भन्नुभएको?
कस्तो कुनै कन्टेन्ट भन्नुभएको? यसले मलाई के अरे तपाईँ तपाईँ भनेर कुनै कन्टेन्ट कस्तो के अरे कानलाई नै अलिकति ऊ भयो कि।
होइन, एक्चुली अब तैँ भनेर बोलौँ है, अब पुरै एक्सप्लेन गरिसक्यो तैँले। अघि त्यो क्वेसन सोधिराख्दा चाहिँ जस्तै अहिले रिसेन्टली कुरा गर्दा चाहिँ अब जुन एउटा डोनेसन उठाइयो त्यो कुरामा अहिले पछि जाउँला। तैँले क्वेसन गरिराख्दा चाहिँ मलाई त्यही मोमेन्ट आइरहेको थियो अनि म हल्का इमोसनल हुन पनि थालेको थिएँ, त्यो कुरामा पछि जाउँला। मैले अघि मेन्सन गरेँ जस्तै त्यही हो, घोरेपानी ट्रेक गएको थिएँ म त्यतिखेर साथीसँग। अनि त्यही हो, सुरुमा चाहिँ अब 200-300 भ्यू आइराख्ने, 500 त्यस्तो भ्यू आइराख्ने। त्यही पनि म चाहिँ कहिल्यै सब्सक्राइबर यति बनाउँछु भन्ने मेरो टार्गेट थिएन, भ्युज यति जाओस् भन्ने टार्गेट थिएन। जस्ट मेरो फुल टाइम काम अर्कै थियो, जस्ट अरूले भनेर क्यामेरा तैँले राम्रो खेलाउँछस् है भन्ने हिसाबले मात्रै गरेको नि त। अनि त्यसमा चाहिँ भ्यू राम्रो हुन थालेको थियो र त्यसपछि चाहिँ त्यो घोरेपानीको भ्यू धेरैले मन पराउनु भयो, धेरैले एप्रिसिएट गर्नुभयो। त्यसपछि चाहिँ मलाई नि ओहो गर्छु है, अब कन्टिन्यू गर्छु। गाउँघरको भिडियो चाहिँ स्पेसल्ली जो नेपालीहरू हुनुहुन्छ नि विदेशमा बस्ने नेपालीहरू, उहाँहरूले चाहिँ त्यही त हो, हामी नेपाली आफू जन्मेको ठाउँ जहाँ गए पनि एउटा बाध्यताले गएको छौँ नि त धेरै होइन, कति रहरले पनि गएका छौँ विदेश, तर बाध्यताले 90%ै हो जस्तो लाग्छ हामी बाध्यताले विदेशिनु परेको छ। म पनि विदेशमा बसेर त्यो दुःख सुख सबै देखेको मान्छे हो। नेपाल मिस हुन्थ्यो मलाई पनि होइन, अनि दुवै साइड देखेको थिएँ। र झन् भिडियोबाट चाहिँ कस्तो कमेन्ट्सहरू आयो भन्दाखेरि धेरैजना त्यहीँ गाउँमै पुगे जस्तो फिल भयो होइन, नेपाल पुगे जस्तो, आफ्नो घर गाउँ मिस गरिरहेको थिएँ त्यहाँ पुगे जस्तो भयो भन्नुभयो र मलाई चाहिँ खुसी लाग्यो कि यो भिडियो गरेर चाहिँ कसैलाई चाहिँ हेल्प हुँदो रहेछ है भन्ने हिसाबले। र अर्को कुरा त अब अभियसली पछि मोनिटाइज हुन्छ भन्ने त त्यो अफकोर्स छँदैछ होइन। सो विन विन डिल हो यो होइन। अनि नेचरले मलाई धेरै हेल्प गरेको, त्यही नेचरलाई देखाएर अरू नेपालीहरू खुसी हुनुहुन्छ भने त why not भनेर कोकोनटै भयो। र अघि चाहिँ अब लालाजी बोलिराख्दा आज म चाहिँ बोल्न पाउँदिनँ कि जस्तो नि भइरहेको थियो। र अघि लालाजीले खुलाउनु भयो राम्रोसँग कुरा। यतिसम्म हुनुहुन्छ कि लालाजी राति फोन आयो त्यो दिनमा हामी रुममा थियौँ, छोरालाई पनि नभन्नु भयो रहेछ, अब बुढीलाई पनि नभनेको, डाइरेक्ट म सम्राटसँग छ भन्नुभयो कि। मलाई त कस्तो अप्ठ्यारो फिल भयो नि त होइन। अनि एक दुईजनालाई फेरि उहाँले के भन्नुभएछ भन्दाखेरि, उहाँले त्यस्तो नराम्रो मनले त भन्नुभएको होइन, सम्राटले बोलाएछ अब त्यहीँ भिडियो बनाउनलाई के के भन्नुभएछ, तर अघि खुलेर भन्नुभयो नि त उहाँले। र भाइरल भाइरल भनेर अब पहिला भेलु बाजे पनि नराम्रो शिकारमा पर्नुभयो होइन। अनि म चाहिँ त्यो चाहन्न, उहाँलाई मात्रै होइन कि उहाँ मसँग क्लोज भएर मात्रै होइन कि यो चाहिँ एकदम विकृति फैलिरहेको छ। जस्तै बन्दीपुरमा त्यो बन्दीपुर जाउँला कि गीत गाएर उसको जो पनि गर्छ, एउटा कि त हेल्प गर्नु पर्यो होइन। लालाजीलाई नि मैले त्यही भन्छु, लालाजीसँग मेरो कन्टेन्ट अब उहाँ बिन्दास मान्छे के के बोल्नुहुन्छ ऱ्यान्डम कुरा, एउटा चाहिँ मेरो युट्युब च्यानल र फ्यामिलीहरू चाहिँ सबै बच्चादेखि बुढो बसेर हेर्नुहुन्छ। उहाँले बोलेको कुराहरू मैले सब काट्छु कि भाइरलको नाममा मैले त्यो युज गर्ने हो भने मिलियन्स अफ भ्युज जान्छ होइन। तर एउटा उहाँको परिवारले नि हेर्नुहुन्छ, नातिहरूले नि हेर्नुहुन्छ र एउटा उहाँकै उसमा पनि दाग लाग्ने कुरा हो, जुन उहाँलाई मतलब त छैन, तर मेरो एथिक्सले चाहिँ दिँदैन। र मलाई चाहिँ अनि यो मेरो फर्स्ट पोडकास्ट नै हो, अनि एक्लै भन्दा पनि लालाजी हुनुभएर मलाई खुसी लाग्छ, किनभने येल्लो वर्क्समा धेरैजना राम्रा राम्रा मान्छेहरू आइसक्नु भएको छ। सो उहाँले चाहिँ यस्तो ठाउँ डिजर्भ गर्नुहुन्छ, जो चाहिँ भाइरल हुनुहुन्छ नि मान्छेहरू यस्तो ठाउँ डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ कि त्यो जस्ट युज गर्ने होइन कि।
भाइरल मात्रै नभइकन कस्तो भयो भन्दाखेरि चाहिँ अब अफकोर्स भाइरल भएर नै कोही मान्छेलाई चाहिँ हामीले चिनिन्छौँ नि त, तर अब त्यो चिजहरू चाहिँ कसरी चिनिन्छ र कतासम्म पुगिन्छ भन्ने कुराहरू पनि हो। जस्तै के अरे सम्राटले भने जस्तै, तैँले भने जस्तै कि लाइक मलाई उसको कुरा चाहिँ किन एकदमै राम्रो लाग्छ भन्दाखेरि कोही मान्छेलाई चाहिँ उसले चिनेको छ या त हुँदैन उसको दुःख देखिरहेको छ, ऊ चाहिँ अलिकति नजिक छ भने चाहिँ उसको लागि चाहिँ धेरै कुराहरू चाहिँ पोजिटिभ वेमा नै गर्न खोज्छ क्या। अनि त्यो कुरा चाहिँ एकदमै पोजिटिभ लाग्छ कि मलाई यसको। र कति धेरै कुराहरू छ नि त लाइफमा, हामीले भनौँ न you have your past, I have my past होइन। र त्यो हुँदा हुँदा पनि अब अहिले चाहिँ मान्छेहरूप्रति ट्रस्ट गरेर नै त हामी अगाडि बढिरहेछौँ नि त। र अब लालाजीलाई यहाँसम्म ल्याइसक्यो, अब कतिजनाले भन्छ होला आई यो सम्राट त लालाजीलाई बोकेर हिँडिरहेको छ होइन, अब 75 इयर्सको हुनु भइसकेको छ, अब अलिकति बुढो हुनु भइसकेको छ, तर अब उहाँलाई चाहिँ अब कसरी सम्हाल्ने, उहाँलाई कसरी चाहिँ राख्ने भन्ने कुराहरू त एकदमै डर लाग्छ नि त हामीलाई।
एकदमै। त्यही भएर पनि मैले उहाँलाई चाहिँ भोलि जानुहोस् भनेको होइन। र हामी हाँसो ठट्टा गरिरहेको छौँ। अनि अस्ति एउटा भ्लगमा नि भन्नुभएको छ कि ओहो तपाईँहरूमा डुल्दा डुल्दा म मऱ्यो भने त के गर्नुहुन्छ अनि भन्नुभएको छ एकचोटि होइन। अनि मैले उहाँलाई भनेको थिएँ कि अनि हेल भनेको चाहिँ नर्क हो, अनि मैले तपाईँ मरिहाल्नुभयो भने तपाईँ हेलमा, म चाहिँ जेलमा भन्थेँ कि मैले। र मलाई डर लाग्छ, मेरो बाबाले पनि भनिराख्नुहुन्छ, उहाँ एज भइसकेको मान्छे र उहाँले धेरैचोटि अरू मिडियामा पनि खुलाउनु भएको छ, एकदम अल्कोहलिक हुनुहुन्थ्यो होइन। त्यो कुरा नि एउटा इन्सपायरिङ छ। अहिले चाहिँ रिह्याब बसेर एकदम राम्रो हुनुभएको छ, लामो टाइम भइसक्यो। त्यो कुराहरू पनि अलिक सेयर गर्नु होला लालाजीले।
15 वर्ष भयो।
15 वर्ष भयो तपाईँले छोडेको।
छोडेको।
हजुर।
सो पहिला कस्तो थियो तपाईँको?
राम्रै थियो, रोग त थिएन, राम्रै थियो।
राम्रै नै थियो।
राम्रै थियो। अनि पछि मैले यसो के सोचेँ, उमेर पनि अलि धेरै भयो, अब छोराछोरीको बिहा गर्नु मेरो मनबाट आयो क्या, अब छोराछोरीको बिहा गर्नु छ, मैले रक्सी खाएर हिँडेर भोलि बिहान बुहारी आउँछिन्, बाजे त जन्याएर रहेछ भन्छन्, झन् हेला भन्छ। मैले यतिखेर छोराले बिहा गर्नुभन्दा पहिले रक्सी छोडेँ भने म रक्सी खाएर हिँडेको लडेको जे पायो भनेको बुहारीले देख्न पाइनन्, सुन्न नै पाइनन्। अब छोडेमा राम्रो हुन्छ भनेर छोडेको, छोराले बिहा गर्यो, म रक्सी खाएर हिँडेको लडेको अर्कोलाई केही बोलेको केही सुन्न पाइनन्, त्यही राम्रो छ, म भाग्यमान रहेछु।
हो। सो यस्तो घरमा एकदमै धेरै किचकिच गरेर तपाईँले छोड्नु भएको हो कि होइन?
म
मैले आफैले नै सोचेर?
आफ्नै मनले।
आफ्नै मनले।
आफ्नै मनले छोड्नु मन लागेर।
अनि तपाईँको घरमा तपाईँको बुढीले यसरी बाहिर निस्किरहेको, एक्लै हिँडिरहेको त्यस्तो गर्दाखेरि तपाईँलाई केही भन्नुहुन्न?
बेलुका सधैँ दिनभर जहाँ घुम्यो भने बेलुका सधैँ 8 बजे घर जान्थेँ। अस्ति बेलुका त 8 बजिसक्यो घर नगएपछि त फोन हाने नि।
अनि गाली खानु भएन तपाईँले?
गाली गरेन, कोसँग छौ कहाँ छौ भने सम्राट भाइसँग छु भने उनीहरू ढुक्कै।
फेरि ट्रस्ट गर्नुहुन्छ कि मलाई उहाँको छोराले अनि उहाँको फ्यामिलीले भनौँ न, मलाई एकदम पर्सनल्ली चिनेको त छैन, तर उहाँहरूले चाहिँ अब पोखरा सानो ठाउँ छ, यो मान्छे यस्तो हो, जेन्युन छ भन्ने हिसाबले चाहिँ उहाँले ट्रस्ट गर्नुहुन्छ। अनि मैले त्यही भन्छु, अरूहरू फोटो खिच्न आउँदा पनि भिडियो खिच्दा जे पाइदिए नबोल्नुहोस्, उहाँले टी सर्ट पनि प्रिन्ट गर्नुभएको छ कि, अनि फोटो खिच्नुहुन्छ, आफ्नो टिकटकमा राख्नुहुन्छ होइन, 50-60 हजार भ्यू। बुढो भएको मान्छेलाई एउटा केही टी सर्ट त हेल्प गर्न सकिन्छ नि त, एउटा आफ्नो प्लेटफर्ममा युज गरिराखिएको छ। र अघि तैँले भने जस्तै लालाजी हुँदा रमाइलो हुन्छ कन्टेन्ट होइन, तर म भनेको फुड एन्ड ट्राभल हो। अनि जस्तै मेरो फेरि युट्युब फ्यामिली एकदम हामी एकअर्कालाई चिनेको छौँ कि, उहाँले मलाई चिनिसक्नु भएको छ होइन, अनि उहाँले चाहिँ यस्तोको लागि युज गरेको होइन भन्ने थाहा हुन्छ। र पर्सनली मलाई चाहिँ के हुन्छ भन्दाखेरि म एक्लै ट्राभल गर्दा चाहिँ मैले कन्टेन्टहरू भेट्छु होइन। जस्तै अहिले उहाँ नहुनु भएको भए मलाई भक्तपुर जान मन लाग्थ्यो एक्लै, र मलाई चाहिँ लोकलहरूसँग इन्टरेक्ट गर्न मन लाग्छ कि। जस्तै लालाजीसँग हिँडेर मलाई प्रब्लम त छैन, तर म उहाँसँग व्यस्त हुन्छ नि त दुईजना, त्यो पनि रमाइलो कन्टेन्ट हो। तर मलाई चाहिँ त्यसरी कनेक्टेड हुन मन लाग्छ त्यो ठाउँ फुडहरूसँग होइन, विदाउट एनी डिस्ट्र्याक्सन भनौँ न, त्यो चाहिँ हुन्छ। र एउटा मोनिटाइज भएको च्यानलमा पनि फाइनेन्सियल वाइजले हेर्दा पनि त्यो कुरा चाहिँ अलिकति बढी मन पराउनु भएको छ होइन। मलाई लालाजी भएर फाइदा हुने घाटा हुने त्यस्तो चाहिँ के होइन। र अहिले चाहिँ अब हामी साथी भइसकेका छौँ र ए स्टोरी सबैलाई थाहा छ कसरी आइपुग्नु भयो, आफै आउनुभयो। र अहिले 2 दिनको लागि आएको मान्छे हामी अब 5-6 दिन बस्दैछौँ र जुरेर अहिले हामी यहाँ पोडकास्टमा आइपुग्यौँ।
सो लालाजीलाई चाहिँ भेटेको चाहिँ कहाँतिर भेटेको?
त्यो पनि अब फन्नी स्टोरी नै छ। लालाजी भाइरल भइसक्नु भएको थियो, अनि मलाई चाहिँ लालाजी पनि ल्याउनु पऱ्यो भ्लगमा भनेर यताउता कमेन्टहरू आइरहेको थियो। तर म चाहिँ जस्ट वान म्यान आर्मी नै भनौँ न, आफैले सुट गर्ने, आफैले एडिट गर्ने, एभ्री डे भ्लग। अनि अरूको कन्टेन्ट हेर्न भ्याउँदिनँ कि चाहँदा चाहँदै पनि। अनि सुनेको चाहिँ थिएँ, अनि यताउता टिकटक रिल्समा चाहिँ यो मान्छे हो है भनेर चाहिँ देखेको थिएँ। उहाँको चाहिँ छ नि फेरि युनिक आस्कोट छ, हरियो ढाका टोपी।
त्यही किन्ने विचार छ अब त्यो पुरानो भयो।
फेरि ए ओके। र त्यो लायो भने चाहिँ चिन्छ भनेर चाहिँ उहाँ जहिले त्यही लाएर बस्ने कि न त चिन्दैन भनेर। र म चाहिँ अब सधैँ क्यामेरा लिएर हिँड्ने। अनि एक दिन चाहिँ एउटा रेस्टुरेन्ट छ त्यहाँ, हामी खान गएको थियौँ, म बहिनीहरू गइराख्दा अनि ठ्याक्क अनि चिनेँ मैले उहाँलाई। अनि त्यहीँ बेलामा कुरा भयो, भ्लगिङ गर्ने बेलामा भनौँ न, विदाउट एनी प्लान्स त्यसरी भेटेर अनि चिया सिया खायौँ, गफसफ गऱ्यौँ, धेरै कुराहरू भयो। र घर गएर एडिट गर्ने बेलामा चाहिँ यसो हेरेँ कि अनि पछाडि ब्याकग्राउन्डमा लालाजी हुनुहुँदो रहेछ, आफ्नो यसरी मोबाइलमा हेरिराखेको,
अर्को नानीको मोबाइल मागेर मेरो भिडियो, मेरो मोबाइलमा हुँदैन।
आफ्नै भिडियो हेर्दै रहेछ कि फेरि अनि उहाँलाई भाइरल हुने एकदम उसकै चाहना अनि खुसी हुनुहुन्छ नि त, भाइरल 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 भएपछि। अनि क्यामेरा लिएको देखेपछि एकदम मतिर हेरिराख्नु भयो रहेछ क्या उहाँले पनि। र हाम्रो फर्स्ट भेट त्यहीँ भयो र त्यसपछि गफसफ भयो। त्यहाँबाट यस्तो क्लिप्सहरू आयो कि टिकटकमा राखेको त 1 मिलियन भ्यू नै एक दिनमा गएको थियो कि। हामीले अब ओली सरकारको बारेमा बोलेका थियौँ, अब लालाजीले चाहिँ कुराहरू राख्नुभएको थियो, मैले सोधेको थिएँ क्वेसन्सहरू र त्यही इन्टरेक्ट गर्दा चाहिँ मेरो भत्ता चाहिँ ओलीलाई दिए हुन्छ भनेर भन्नुभएको थियो र धेरैजनाले हेर्नुभएको छ यो क्लिप। र यस पछाडिको स्टोरी चाहिँ म सेयर गर्न चाहन्छु। अलि दिनपछि लालाजीले मलाई फोन गर्नुभयो, सम्राट बाबु त्यो डिलिट गर्नुपर्छ क्या हो भन्नुभयो। अनि किन र भनेको त मलाई त डर लाग्यो, पुलिसहरू अगाडि भ्यानदेखि पनि डर लाग्छ, म त टाढा टाढा जान्छु भन्नुभयो। अनि मैले भने अब त्यस्तो नराम्रो हामीले बोलेका छैनौँ होइन, अब हुन पनि सिचुएसन अब हाम्रो देशको त्यस्तै छ होइन, गाल पार्ने कुरै गरिराख्नु भएको छ, तर त्यस्तो नराम्रो मुख छाडेर केही बोलेका छैनौँ नि त। उहाँहरूलाई जस्ट एउटा मजाक मजाकमा हाँसो गरेर मेरो भत्ता ओलीलाई दिए हुन्छ भन्नुभएको थियो र त्यही कुरा फन्नी भएको र भाइरल भएको। यो ओली सरकारलाई शेरबहादुर देउवालाई गाली गरेर त भाइरल भएको होइन नि त। र कति कुराहरू चाहिँ मैले पनि छानेर राख्ने कि नराख्ने भन्ने हिसाबले राखेको हुन्थेँ र ढुक्क हुनु तपाईँ भन्नुभयो र ढुक्क हुनु भने मैले, त्यसपछि चाहिँ हुनुभयो। तर हिजो पनि मलाई डिलिट गर्ने कि भन्दै हुनुहुन्थ्यो।
किन डिलिट गर्ने? तपाईँलाई के को डर लाग्यो लालाजी?
ठुलो मान्छेलाई, नेता जस्तो मान्छेलाई भत्ता बुझाएपछि तैपनि के बोलाएर केही सोध्छ कि भनेर डर लाग्यो। अगाडि पुलिस देखेपछि सातो जान्छ। के हो के हो? तपाईँ नडराउनु, मेरो रोग छैन। अहिलेसम्म ट्याब्लेटै खाएको छैन, रोगै छैन। रोग भनेको सुर्ती सिगरेट हो। मलाई रोग छैन, चिन्ता मान्न पर्दैन, मलाई लिएर घुम्न सजिलो छ।
अनि अर्को सबभन्दा ठुलो रोग मेरो भनेको घुम्ने हो भन्नुहुन्छ क्या उहाँले चाहिँ।
घुम्न पायो रोग त्यही सिद्धिन्छ, रोग केही छैन।
केही छैन। अनि झन् तपाईँले जुन चाहिँ भिडियो बनाउनु भएको थियो सम्राटसँग, अनि त्यो त झन् भाइरल भइसकेपछि तपाईँलाई झन् म प्रधानमन्त्री जस्तो मान्छेले, मन्त्री जस्तो मान्छेले तपाईँलाई बोलाएर तपाईँसँग प्रश्न सोध्यो भने त झन् तपाईँ झनै भाइरल हुन्छ नि त।
हुन्थ्यो कि के हो के हो, बोलाएन।
बोलाएनन् है? अब यो भिडियो हेरेर चाहिँ बोलाउनुहुन्छ कि?
खोइ हेरौँ, यो भिडियो देखेर मलाई बोलाउन खोज्नुभयो भने म जापान पुगेको हुन्छु, होइन कोकोना म जापान नभेट्ने।
नभेट्ने मन्त्री र तपाईँले ए
ए उहाँले भेट्न खोजे पनि अब उहाँ जापान जाँदै हुनुहुन्छ, उहाँसँग टाइम छैन।
टाइम छैन लालाजीसँग,
टाइम छैन। यतिखेर फुर्सद हो, उनीहरू छलफलमा व्यस्त छन्, भेटघाट हुँदैन।
ल, अनि तपाईँलाई सम्राटसँग चाहिँ बस्न के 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 चाहिँ रमाइलो लाग्छ भन्नु त?
किन राम्रो राम्रो भिडियो बनाउनुहुन्छ, बोली वचन राम्रो छ, त्यही भएर उहाँसँग हिँड्नु मन लाग्छ मलाई।
ओके, सो सम्राट, जस्तै भ्लगिङको जर्नीबाट नि होइन, अब धेरैजनालाई चाहिँ हेल्प गरेको छ होइन सम्राटले। सो अस्ति भर्खरै पनि 51 लाख डोनेसन उठाएर दुईजना कपललाई चाहिँ दिएको छौ होइन?
हजुर।
अनि त्यसपछि के
हजुर, तिनी बुढा उहाँहरू छिमेकी नै हुनुहुन्छ, नजिकै हो।
उहाँ हाम्रो घरदेखि
ए छिमेकी हो तपाईँ?
हजुर।
अनि सो त्योभन्दा अगाडि पनि कतिवटा भनौँ न यसरी नै हेल्पहरू गरेको पनि मैले सुनेको छु, देखेको छु, धेरैजनाले चाहिँ भ्लगहरूमा पनि देख्नु भएको छ। सो यो कुराहरू चाहिँ कहाँबाट आयो दिमागमा कि जस्तै किन भन्दाखेरि मान्छेहरूले अब एकचोटि कुरा गर्छ, कुरा गरिसकेपछि अब एकछिन घर जान्छ होला, त्यसपछि त आफ्नै लाइफमा बिजी हुन्छ नि त। धेरैजना मान्छेहरूले चाहिँ यो म अरूलाई हेल्प गर्छु या त उहाँहरूको लागि चाहिँ म यसरी एनर्जी वेस्ट गर्छु भन्ने, वेस्ट त नभनौँ, म चाहिँ यसरी एनर्जी लगाउँछु भनेर चाहिँ सोचेको हुँदैन नि त। र सम्राटले चाहिँ के सोचेर चाहिँ हेल्प गर्ने भनेर सोच्यो?
मलाई पनि अचम्म लाग्छ, जस्तै म हुर्किराख्दा विदेशीहरूले डोनेसन गर्यो रे, आफूले कमाएको कमाइबाट स्कुललाई हेल्प गरिदियो अरे, नेपालमा गरिब बच्चाहरूलाई हेल्प गरिदियो अरे, अर्फेनेजमा गएर हेल्प गर्यो भनेको सुन्दा चाहिँ आफूले दुःख गरेर कमाएको पैसा किन दिने होला जस्तो लाग्थ्यो कि मलाई त्यो बेलामा है। तर अब व्यावहारिक हुँदै गएपछि, काम गर्दै गएपछि, जस्तै विदेशमा नि धेरै दुःख देखेँ मैले, नेपाल आइयो, बाटोमा बेसिकली त्यसरी सुरु भयो, बाटोमा गाउने मान्छेहरू देखिन्छ, अपाङ्गहरू देखिन्छ, उहाँहरूलाई चाहिँ पैसा दिने। र सुरुमा चाहिँ मैले भ्लगमा कहिले पनि देखाइनँ, यसरी मैले धेरै हेल्प गरेको छु है, मेरो साथीभाइहरू सबैलाई थाहा छ। दिँदा चाहिँ एउटा सेटिस्फ्याक्सन हुन्छ नि। मैले अन्धा मान्छेलाई दिएको थिएँ कि पैसा एकचोटि मेरो बर्थडेको बेलामा, अनि एकजनाको चाहिँ खुट्टा छैन, उहाँ चाहिँ जहिले मागिराखेको देख्छु मैले, अनि मेरो बर्थडेको बेलामा चाहिँ दिन्छु है भन्ने सोच्थेँ। कता कताबाट राम्रो सोचाइहरू आउन थाल्यो भनौँ न। बर्थडेमा अब केटाहरूसँग रक्सी खाएर पैसा उडाउनुभन्दा त्यो पैसा चाहिँ म दिन्छु है भन्ने भयो। त्यसरी दिन थालेँ र त्यो दिँदा चाहिँ एउटा सेटिस्फ्याक्सन। अनि म काठमाडौँ आउँदा त्यहाँ माथि होटेल साम्बालामा बसेको थिएँ होइन, प्रायः म ठमेलमा बसेको हुन्छु। अनि योपालि चाहिँ अलि राम्रो होटेलमा बस्छु, इन्कम राम्रै थियो होइन, कमाइ राम्रो छ, म बस्छु है त्यहाँ, कामहरू पनि त्यतै थियो। अनि म एकछिन बाहिर निस्केको थिएँ राति, अनि एकजना बुढी आमा त्यो कार्टुनहरू टिप्दै हुनुहुन्थ्यो कि, अनि मैले चाहिँ उहाँलाई 500 रुपियाँ दिनुपर्छ कि क्या हो, बुढी आमा काम गरिराख्नु भएको छ भनेर सोचेँ। तर मलाई अप्ठ्यारो लाग्यो कि उहाँ काम गरिराख्नु भएको छ, फेरि मैले दिएँ भने यस्तै एक्सपेक्टेसन हुने हो कि उहाँलाई, एउटा एक्सपेक्टेसन जाग्छ नि त मान्छेमा होइन। त्यही पनि म उहाँको अगाडि गएँ, कुरा गरेँ फर्स्टमा। अनि उहाँको कुरा सुन्दा चाहिँ छोरा चाहिँ एक्सिडेन्ट त्यहीँ बाटोमै बसले हानिदिएको रहेछ, अनि कुराहरू भन्नुभयो। अनि त्यतिखेर चाहिँ म एकैछिन हावा खान निस्केको थिएँ, अनि होटेलमा जान्छु म ड्रिङ्क्स चाहिँ गर्छु भनेर सोचेको थिएँ। सुरुमा 500 दिन्छु सोचेको थिएँ, पछि चाहिँ म बरु होटेलमा गएर महँगो पर्छ नि त अलिकति, बाहिर खायो भने किराना पसलमा अलिकति सस्तो पर्छ, त्यहाँ 3टा खानुभन्दा बरु बाहिर किन्दा चाहिँ एउटा खान्छु म, मलाई हेल्थलाई नि असर परेन, उहाँलाई नि हेल्प भयो भन्ने कुराले चाहिँ मैले दिएँ। अनि आशीर्वाद दिनुभयो उहाँले होइन, अलिकति इमोसनल हुनुभयो। अनि म फर्किँदा मलाई खुसी लाग्यो। अनि त्यसरी नै अरूलाई पनि मैले हेल्प गरिराखेको छु। अनि मान्छेहरूको चाहिँ अहिले सोसियल मिडियामा के हुन्छ भन्दाखेरि, जस्ट एक्जाम्पल मात्रै है, जस्तै अघि मैले भने नि खुट्टा छैन उहाँको, बाटोमा बसिराख्नुहुन्छ एउटा ठाउँमा पोखरामा, अरू बेलामा पनि म हिँडिराखेको हुन्छु तर मैले सधैँ दिँदिनँ क्या। तर मान्छेहरूले कसरी जज गर्छन् भन्दाखेरि, मलाई चाहिँ भएको छैन यो एक्जाम्पल होइन, कस्तो मान्छे दिएन भन्ने हुन्छ नि त। तर मान्छेले त भित्रभित्र हेल्प गरिरहेको हुन्छ, सबै देखाउनु पर्छ भन्ने छैन। म मात्रै होइन, यसरी धेरैले डोनेट गरिरहेको हुन्छ होइन। अनि सोसियल मिडियामै देखाउनु पर्छ भन्ने पनि छैन। र रिसेन्टली चाहिँ मैले सोसियल मिडियामा चाहिँ देखाउनको कारण चाहिँ अब त्यो डोनेसन नै अब ठुलो चाहिएको थियो र मान्छेहरूले चाहिँ त्यही एक्सपेक्ट गर्नु हुँदो रहेछ, दिएको पनि हेर्दा खुसी हुनुहुँदो रहेछ। अब त्यो पक्का त्यो बाढी पहिरो गएको ठाउँमा चाउचाउको प्याकेट मात्रै दिएर फोटो खिच्ने त त्यो त मलाई त ठिक लाग्दैन होइन। तर केही नि नदिनु भन्दा त त्यो सहयोग नै हो। तर मैले हामी सबैले देखिराखेको कुराहरू पनि हो नि होइन, दिएको भन्दा बढी फाइदाको कुराहरू यो फोटो पत्रिका त्यस्तो कुराहरू मात्रै आइरहेका हुन्छन्। यो दुःख लाग्छ मलाई। र टु the point त्यो क्वेसनको चाहिँ त्यही हो, एउटा सेल्फ सेटिस्फ्याक्सन, एकदम आनन्द आउँछ। अनि सबैलाई त्यही अनुरोध गर्छु कि मैले आफूले कमाएको चाहिँ 5% पनि दिन सक्यो भने नेपालमा धेरै कुरा राम्रो हुन्छ नेपालीहरूलाई, सबैले दिन सक्यो भने है। र कर्म भन्ने कुरा यत्तिकै हेल्प गर्यो, मलाई कस्तो राम्रो भइरहेछ के, अनि फेरि मलाई राम्रो भयो भनेर फेरि हेल्प गरेको नि होइन, राम्रो भइरहेछ। जस्तै म लालाजीलाई त्यत्तिकै भेटेँ त्यो दिनमा, कहाँबाट भेटेँ कहाँबाट भेटेँ। जस्तै हाम्रो लाउरेलाई मैले स्वच्छ मनले उसलाई राम्रो होस् भनेर लगेको, अफकोर्स भ्युज त राम्रो हुनेवालै थियो, तर त्यति साह्रो चिन्दै जान्छ, मलाई पनि चिन्दै जान्छ भन्ने चाहिँ लागेको थिएन। त्यो मनमा केही पाप नसोचिकन गरिराख्दा चाहिँ कर्म भन्ने चिज चाहिँ रहेछ, राम्रो हुँदो रहेछ। बाबाबाट पनि देखिरहेको, धेरैलाई हेल्प गरिराखेको र फ्यामिलीमा धेरै नराम्रो कुराहरू नहुने कि कति मैले देखेको हुन्छ, सुनेको हुन्छौँ, धेरै ठुलो बिजनेसम्यानहरू पैसा कमाएकोहरू हुन्छन् होइन, तर नराम्रो कुराहरू भइरहेका हुन्छन् नि त है। हुन त अब जसलाई पनि हुन्छ, तर आफूले हेल्प गर्दा अरूलाई राम्रो गर्दा चाहिँ आफूलाई पनि राम्रो कर्म हुने रहेछ भन्ने चाहिँ सिकेको छु र त्यही सन्देश चाहिँ म सबैलाई दिन चाहन्छु।
सो यो स्टोरी चाहिँ अब जस्तै अस्ति भर्खरै मात्रै 51 लाख होइन डोनेसन चाहिँ कलेक्ट गरेर दिएको छ नि त होइन। सो उहाँहरूको चाहिँ ब्याक स्टोरी चाहिँ खास गरी चाहिँ के हो?
ब्याक स्टोरी म एकैछिन टाइम लिएर कुरा गर्न चाहन्छु है त। यही भिडियो बनाउने क्रममै मेरो ट्राभल एन्ड फुड नै हो मेन। अनि धेरैजनाले भनिराख्नुहुन्थ्यो सन welcome भन्ने ठाउँ छ, त्यहाँ बुढाबुढी हुनुहुन्छ, 80+ हुनुहुन्छ, एकदम दुःख गर्नुहुन्छ, उहाँलाई एकदम गाह्रो छ भनेर धेरैले भन्नुभएको थियो होइन। इभन त्यहाँ जाने दिनमा पनि लालाजीको फोन आयो कि, अनि म त्यहाँबाट डाइभर्ट भएर म लालाजीसँग घुम्न गएँ कि त्यो दिनमा हामी माछा खान गयौँ नि एक दिन, अनि क्यान्सल भयो त्यहाँ जान। एक हप्तापछि पुगेँ कि म त्यो ठाउँमा फेरि। त्यही हो, अब लेखेको कुरा त्यो दिनमा भेट्न नलेखेको रहेछ, त्यो दिनमा भेटेको भए पनि के हुन्थ्यो थाहा छैन। तर पछि चाहिँ मैले चाहिँ जे होस् प्रमोट गरिदिन्छु, मेरो युट्युब फ्यामिली सबैलाई थाहा छ, मैले अहिलेसम्म पेड प्रमोसन गरेकै छैन। कुनै ठाउँमा गएर नराम्रो चिज नराम्रो फुडलाई मिठो छ भन्दिनँ मैले कहिले पनि, त्यही भएर पनि ट्रस्ट गर्नुहुन्छ र स्वच्छ मनले म त्यहाँ जान्छु र उहाँको चाहिँ प्रमोसन गरिदिन्छु, म पनि हेर्छु भनेर गएँ। अनि ठ्याक्क जाने बेलामा चाहिँ सानो सटर, दुईजना बुढाबुढी अझै आमा चाहिँ खुट्टा यसरी मिचेर बसिराखेको देखेँ है। कस्तो ठाउँ छ भन्ने नि मैले अनलाइनहरू केहीमा हेरेको थिएन कि, जस्ट इन जेनरल एउटा क्याफे होला भन्ने सोचेको थिएँ। तर उहाँहरू त एउटा सानो छानाको उसमा गर्मी ठाउँ, बुढो मान्छे खुट्टा लतारेर काम गरिराखेको देखेँ, आमा चाहिँ खुट्टा यसो गरिराखेको। अनि के भयो भन्ने बेलामा चाहिँ कुराहरू निस्किँदै गयो। एउटा त्यो औरा मिल्दो रहेछ कि, उहाँहरूले पनि कस्तो खुलेर भन्नुभयो मलाई होइन, सबै कुरा पहिलेबाट चिनजान भयो जस्तो, म पनि खुलेरै कुरा गर्छु, कम्फोर्टेबल बनाउँछु मान्छेहरूलाई। उहाँलाई चाहिँ स्ट्रोक भएको रहेछ। अनि कुराहरू सोद्धा चाहिँ बुढाबुढी मान्छे, उहाँहरूको बच्चा नै, अनि बुवा आत्तिनु भयो अरे, पैसा पनि नै, यताउता गुहार गुहार गर्दै जानुभयो। त्यो सुन्दा मलाई कस्तो आँसु, अहिले कुरा गर्दा पनि मलाई जिरिङ्ग हुन्छ कि यो कुराहरू, मलाई कस्तो फिल गरेँ कि त्यो कुरा। बुढाबुढी मान्छे, उहाँको यो 80 प्लसको एजमा त्यो सँगै हुनुहुन्छ, बच्चा छैन, आफ्नो पार्टनरलाई स्ट्रोक हुँदा अब हेल्प कसलाई माग्थ्यो नि, छिमेकीलाई गुहार गुहार गर्नुभएछ, पैसा नै। त्यो आफैले एउटा इमेजिन गरेर त्यो स्टोरी गर्दा कस्तो माया लाग्दो सिचुएसन होइन। यस्तै कुराहरू सेयर गर्नुभयो र लाइफमा धेरै घटनाहरू घटेको, उहाँहरूलाई धेरैलाई सहयोग गर्नुभयो रहेछ विश्वास गरेर, धेरैले पैसा फिर्ता नदिएको। इभन उहाँको दाईलाई हो, त्यहाँको आमाको दाईलाई चाहिँ पहिला माओवादीहरूले चाहिँ लैजानु भएको रहेछ।
किडन्याप भएको रहेछ उहाँले भनेको स्टोरी अनुसार यो चाहिँ है। अनि 6 लाख हो कि 10 लाखको त्यतिखेर डिमान्ड भएको रहेछ। आमाले चाहिँ सङ्कलन गरेर आफ्नो पैसा दिनुभएको रहेछ र पैसा पनि लिने र उहाँको दाइलाई पनि गोली हानेर मारिदिनु भएको रहेछ त्यो बेलामा चाहिँ है। अनि मैले यही कुरालाई चाहिँ मैले हाइलाइटमा नि राखिदिएको थिएँ। अनि धेरै कुरा त मैले अब भ्लग्समा नि भनिसकेको छु होइन। सो एकदमै धेरै दुःख पाएको कि राम्रो दुईवटा मन, बाबा फेरि बाहुन, आमा गुरुङ, त्यो बेलामा इन्टरकास्ट म्यारेज होइन, अन्तर्जातीय विवाह, तर एकअर्कालाई एकदम माया गर्ने त्यो कस्तो उहाँहरूसँग भिज्दै गएपछि यो दुःखको ठाउँ जस्तो भन्ने नै भएन मलाई है। प्योर लभ है, एकअर्काको लागि हुनुहुन्छ र हामी दुईजना भए पुग्छ जस्तो थियो कि त्यहाँ चाहिँ। अनि मलाई एक हिसाबले खुसी एकदम होइन, त्यो त एउटा इक्जाम्पल हो नि त है। अहिले कति नाताहरू एक दुई दिनमा टुट्छन्, फेकनेस धेरै छ। पहिलाको मान्छेहरू प्योर, उहाँहरूको त झन् अन्तर्जातीय विवाह, त्यो बेलामा कति गाह्रो पलहरू थियो, त्यो त छँदैछ होइन। र यहाँसम्म आइपुग्दा धेरै दुःख सुख, सुखभन्दा पनि धेरै एकअर्काको साथ, त्यो चाहिँ सुखको कुरा भयो। तर दुःख यति धेरै पाउनु भएको के मैले यति आँसु रोकेँ है। अनि मैले चाहिँ प्रमोसन गरिदिन्छु र 10,000 कि 5,000 चाहिँ दिन्छु भनेर मैले जहिले नि इन्भेलपमा हालेर दिन्छु अथवा यति क्यास हातमा राखिदिन्छु, तर त्यो चाहिँ मैले देखाउँदिनँ प्रायः। त्यो सोचले गएँ। अनि मेरो गाडी बाहिर थियो, त्यही दिनमा म फेरि सोरुममा गएर मेरो गाडी पनि फिक्स गर्छु, स्क्रैच भएको थियो, त्यहाँ चाहिँ 20,000 जति लाग्छ भन्ने हिसाबले पैसा ल्याएको थिएँ। मेरो मनले मानेन, मैले त्यही पैसा झिकेँ। अनि फिर्ता आएर मैले उहाँलाई त्यो मैले गाडी बनाउँछु भनेको पैसा दिएँ है। उहाँलाई बिदा मागेँ अनि म गाडीमा गएँ। भ्लग चाहिँ एन्ड गर्नु थियो मलाई, यसरी क्यामेरा निकालेँ अनि आज हामी यहाँ गयो सन welcome यस्तो यस्तो भनेर एन्ड गर्ने बेला मेरो आँसु आयो कि। अनि कस्तो इमोसनल भयो कि म उहाँको स्टोरीमा यस्तो डुबेँ होइन, यस्तो दुःख पनि हुँदो रहेछ मान्छेलाई र उहाँहरू यति खुसी। हामी आजभोलिको मान्छेहरू त सानो सानो कुरामा दुःखी हुन्छौँ नि त होइन लालाजी? धेरै जसो मान्छेहरू आत्महत्याको केसहरू छ नेपालमा, कोभिड पछि कतिको व्यवसायहरू बिग्रेको छ, नाताहरू टुटेको छ, यत्रो कुरामा अल्झिन्छन् सबैजना, जात भात यो भन्छ होइन। अनि उहाँहरू त यत्रो धेरै सङ्घर्ष गरेर यो एजसम्म भनेर यसरी एन्ड गर्दै थिएँ कि मैले भ्लग, अनि मेरो आँसु आएँ। अनि फेरि मैले तिनचोटि टेक लिएँ मैले। अनि मेरो बानी चाहिँ त्यही छ, फेरि सोसियल मिडियामा मैले त्यो क्लिप राखिनँ कि मैले, अनि आफू रोएको राखेर मान्छेको एटेन्सन ग्र्याब गरेर केही काम छैन होइन। अनि मैले उहाँहरूको जे हो स्टोरी त्यही राखेको थिएँ र मैले डोनेसन कलेक्ट गर्छु भनेर सोचेको थिएन। म गाडीमा आएँ अनि उहाँहरूको लागि चाहिँ डोनेसन के कलेक्ट गर्ने कि भनेर एउटा चाहिँ आएको थियो माइन्डमा। तर जुन स्टोरी मैले बुझेँ, म एट्याच भएँ, यत्तिको एट्याच हुन्छ कि हुन्न त नि अडियन्सहरू आज खिचेको यो भिडियो आजको यो मुभमेन्टबाट भन्ने भइरहेको थियो। यस्तो राम्रो रेस्पोन्स आयो कि हाम्रो युट्युब फ्यामिलीले नै हामी हेल्प गर्छौँ भन्नुभयो कि। र अर्को दिनबाट बल्ल ल है उहाँको ब्याङ्क एकाउन्ट ई सेवा के के छ त्यो राख्ने कुरा भयो। अनि मेरो वाइफसँग कुरा गर्ने बेलामा चाहिँ गोफन्डबाट कलेक्ट गर्ने कि भन्ने कुरा आयो र त्यसरी चाहिँ हामीले यो डोनेसन चाहिँ सुरुवात गऱ्यौँ।
सो अब यो स्टार्ट गरिसकेपछि के होइन, अब धेरैजना मान्छेहरूले चाहिँ अब धेरै चिजहरू एक्सपेक्टेसन गर्न थाल्छ नि त। त्यो एक्सपेक्टेसनले गर्दाखेरि नै अब जस्तै एकदमै जे पायो त्यो मेसेजेसहरू पनि आउने गर्दछ नि त होइन। अब केही कुरा हामीले आवाज उठायो अरे, त्यो आवाज उठायौँ, राम्रो पनि भयो होला अरे, तर अब त्यो इन्टेन्सन त राम्रो इन्टेन्सनले गरेर गरेको होइन, तर मान्छेहरूले एकदमै फेक भनौँ न कुराहरू, मेसेजेसहरू पठाइराख्ने त्यस्तो गरेछ।
त्यो चाहिँ जस्तै यो डोनेसन कलेक्ट गर्न हामीले सुरु गऱ्यौँ होइन, सोच्दै नसोचेको रकम। गोफन्डमा चाहिँ एउटा टार्गेट राख्नुपर्ने रहेछ। अनि वाइफ र म कुरा भयो, कति 3000 टार्गेट राख्ने, 3 राख्यो भने मेन चाहिँ असा चाहिँ उहाँ आमाको चाहिँ बिचरा खुट्टा दुखिरहेको, त्यो उपचार गरिदिन पाए हुन्थ्यो भन्ने भएको थियो कि उहाँ दुखेर बसिरहेको, किन उपचार नगर्नु भएको आमा भन्दा चाहिँ 7 लाख लाग्दो रहेछ, 7 लाख लाग्दो रहेछ, त्यही भएर नगरेको भन्ने कुरा थियो। मेन चाहिँ अब हरेक दिन गाह्रो हुन्छ खुट्टाको भन्ने हिसाबले त्यो टार्गेट चाहिँ फर्स्टमा 3000 राखिदिउँ, 5000 त हुन्न होला भन्ने कुरा भयो क्या म र वाइफ। बुढीले पनि त्यही भन्यो, अनि हामीले जब त्यो राख्यौँ इन्फर्मेसन, 3000 राख्यौँ कि हामीले 5000 कि 3000 राख्यौँ, ए 3000 राखेका थियौँ हामीले। 3000 त एकैछिनमा कलेक्ट भयो र 24 घन्टामा त नेपाली 18 लाख त जम्मा भयो त्यो हामीले त्यो एक्सचेन्ज रेट गर्दा पनि। अनि 2 दिन 3 दिन गर्दा अब यस्तै 45 लाख समथिङ जम्मा भएको थियो, 47 लाखै हो, पछि त कमिसन काटिएको हो। पछि मेरै बाबाले यस्तो राम्रो काम गर्दा कहिले कहिले राम्रो नराम्रो दुइटै कुराहरू हुन्छ, मान्छेको कुराहरू रोक्दै भन्नुभयो कि। अनि म एकदम नजिक छु हाम्रो एज ब्यान्डको जीवन दाईसँग पनि, उहाँले नि मलाई मेसेज गर्नुभएको थियो, भाइ अब उहाँलाई इनफ हुन्छ होला भाइ भन्नुभयो। अनि मलाई चाहिँ बाबाले भनेपछि अनि जीवन दाई जस्तो मान्छे दाईहरूले भनेपछि हो कि क्या हो जस्तो लाग्यो। र यसपछि चाहिँ पैसाले फेरि नराम्रो कुरा नि भित्राउँछ होइन, त्यो भएर चाहिँ हामीले रोकेका हौँ, नत्र यो डोनेसन एकदमै धेरै हुनेवाला थियो। कतिले मलाई त्यही भन्नुभयो कि अब नराम्रो भने के भन्ने, अब किन रोकेको डोनेसन भनेर है। हाम्रो एक्सपेक्टेसन 5 लाख जति थियो, 47 लाख जति उठिसक्यो। अब पैसा भन्ने चिज जति लोभ गरे पनि त्यही हो होइन, झन् नराम्रो कुराहरू हुनसक्छ, रोकिदिउँ भनेर सबैको सल्लाहले चाहिँ रोकेका थियौँ। र त्यसपछि मेसेजेसहरू इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युबकै कमेन्टमा धेरै आउन थाल्यो हेल्पको लागि। अनि अब कति धेरै त अब आफ्नो फ्रेन्ड लिस्टमा छैन भने त हेर्न मिल्दैन नि त मेसेज भन्नाले त्यो रिक्वेस्टमै जानु पऱ्यो होइन, आफ्नो इनबक्समा आउँदैन। अनि म गइनँ र कति चाहिँ नोटिफिकेसनमा देखिन्छ नि आफू साथी भयो त्यहाँ। अब मेरो आमाको किडनी फेल भयो, मेरो बाबालाई क्यान्सर छ, मेरो छोराको यस्तो रोग छ, छोरीको यस्तो मेसेज देख्न थालेँ। एकदम गिल्टी फिल हुन थाल्यो कि मलाई है। मैले यो आफ्नो भ्लग्सहरूमा भनेको छैन, मलाई एक हप्ता 10 दिन चाहिँ मलाई एकदम गिल्टी फिल हुन थाल्यो कि मान्छेहरूलाई यति धेरै पीडा छ होइन, एउटा आफ्नो बसेको देश नेपाल सरकारले पनि त नगरिदिएको नि त यो कुराहरू, हामी सबै जनताले पाइरहेको दुःखहरू। म एउटा इन्डिभिजुअल हो, अरू पनि यसरी गरिदियो भने त हेल्प हुन्थ्यो होला, तर मैले त सबै ठाउँमा सक्दिनँ भन्ने कस्तो स्ट्रेस बिल्डअप हुन थाल्यो कि। अनि एउटा त्यो छँदैछ। अनि फेरि कोही फेरि कस्तो भन्दाखेरि स्कुलको फीहरू सबै मैले जुवामा उडाएँ, मलाई हेल्प गर्नु पऱ्यो, यस्तो यस्तोहरू पनि आयो मेसेज है। अब सरी भन्न चाहन्छु, अब यो पनि हेर्नुहुन्छ होला, तर भएको कुरा हो होइन, त्यस्तो कुरामा हामीले के गर्न सकिन्न, आफू सबै केयरफुल हुनै पऱ्यो यस्तो कुरामा। त्यो चाहिँ एउटा गिल्टी फिल हुन थाल्यो मलाई।
सो होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जो चाहिँ एकदमै जेन्युन मान्छेहरू हुनुहुन्छ होइन, उहाँसम्म चाहिँ त्यो हेल्प पुग्दैन। किन भन्दाखेरि चाहिँ अलिकति फेक मान्छेहरू जो चाहिँ अलिकति क्लेभर माइन्डको हुनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ जेन्युन मान्छेहरूसम्म चाहिँ त्यो डोनेसन पुग्दैन जस्तो पनि लाग्छ। र जो मान्छेहरूले चाहिँ फर्स्टमा चाहिँ राम्रो इन्टेन्सनले डोनेसन लिइराख्नुहुन्छ होइन, पैसा देखिसकेपछि अघि भन्यो नि हामीले, पैसाको कुराले गर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ माइन्ड बिग्रेको पनि हामीले देखाएको छौँ नि त। र डोनेसन कलेक्ट गर्ने तर जोसम्म चाहिँ पुग्नुपर्ने हो त्यहाँसम्म चाहिँ पुग्न नसकेको कारणले गर्दाखेरि पनि कति धेरै केसेसहरू आएको छ नि त।
एकदम ट्रु कुरा हो यो
होइन। त्यसले गर्दाखेरि मैले सोचेको क्या, लाइक अब होइन डोनेसन त उठायो, डोनेसन उठाइसकेपछि पनि त धेरैजना मान्छेहरूले अब खुट्टा तान्न सक्ने मान्छेहरूले त यसको बारेमा पनि त नेगेटिभ कमेन्ट्सहरू गर्न सक्छ होला, नेगेटिभली यसलाई पोर्ट्रे गर्न सक्छ होला भन्ने कुराहरू।
आशिका तामाङज्यूले अब त्यो जुन चेज गरिराख्नु भएको छ नि, कति भागेको छ नि त होइन, त्यो त भनेको फेक कुरा हो कि। त्यही भएर मैले पनि अघि नै कुरा उठाएँ, खुट्टा नभएकोलाई आँखा नदेख्नेलाई पैसा दिइराखेको हुन्छु। मैले चाहिँ हात खुट्टा भएको मान्छेलाई कहिले पनि पैसा दिन्न। इभन जोगीहरू आउनुहुन्छ नि, अब धेरैले चाहिँ धार्मिक आस्था बोकेर दिनुहुन्छ, कति अब ढोङ्गीहरू पनि छन् होइन, त्यो धेरै भेटेको छु र मैले कहिले पनि दिँदिनँ कि। चामल चाहिँ दिन्छु बरु, पैसा चाहिँ दिँदिनँ। र यही डोनेसन कलेक्ट गरिसकेपछि हाम्रो लागि फर्स्ट टाइम थियो यो गोफन्ड भन्ने कुरा। प्रोसेसहरू धेरै हुँदो रहेछ, भेरिफिकेसनहरू गर्नु पनि टाइम लाग्ने। अनि केही मान्छेहरूले चाहिँ कता गयो त्यो पैसा, कता गयो त्यो पैसा, एक दुईजना हुनुहुन्छ, यो पनि हेरिराख्नु भएको छ होला। कोही कोही मान्छे चाहिँ हाम्रो फेरि कस्तो छ भन्दाखेरि 1000 जनामा एकजना मान्छे मात्रै अलिकति त्यो जहाँ पनि हुन्छ, त्यस्तो पनि हुनुहुन्छ हाम्रो च्यानलमा। ठ्याक्क 25,500 पाउन्ड कता गयो, यसले कता लयो, अर्को भिडियो हाल्यो, त्यसको त ब्याज अहिलेसम्म यति आउँथ्यो होला भन्ने यस्तो नराम्रो कमेन्टहरू आउँथ्यो। तर मैले कहिले पनि यो कमेन्टहरूलाई चाहिँ सिरियसली लिन्न, किन आफ्नो मुड बिगार्ने, आफ्नो के यात्रामा हिँडिराखेको छ त्यसलाई त अर्काको कुराले त बिगार्ने कुरा होइन नि त, त्यसमा एनर्जी त लस गर्ने नै होइन। यो म हजुरलाई पनि भन्न चाहन्छु होइन, मैले हजुरको रिल्सहरू देखिरहेको हुन्छु, एनर्जी फाल्नु हुँदैन क्या अर्को कुरामा है।
आफ्नो एनर्जी जान्छ कि राम्रो कुरामा, पोजिटिभ कुरामा जाने हो। पोजिटिभ कुराले।
पोजिटिभ भन्दा नि अब जस्तै तेरोमा त अब यो दुईवटा तिनवटा मात्रै आउँछ नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ पोजिटिभली त्यसलाई एकदमै सप्रेस गर्छ नि त, होइन? तर हाम्रोमा चाहिँ कस्तो भयो भन्दाखेरि पाँचवटा छ भने तिनवटा चाहिँ आउँछै आउँछ क्या।
ए, यस्तो हो, आफूमा विश्वासको कुरा हो।
त्यो विश्वास भन्दा नि होइन, फेरि एभ्री टाइम हुने होइन नि त।
आफू के हो भन्ने।
अब आफ्नो लाइफमा हामीले यति धेरै मेहनत गरिरहेको छौँ, होइन? यति भन्न मसँग एक दिन पनि छुट्टी छैन कि, काम गरे गरे नै छु नि त, होइन?
थाहा छ, मलाई थाहा छ त्यो कुरा।
काम गरेको गरेको छु मैले, के अरे, कसैको पैसा यतिकै खाएको छुइनँ, आफ्नो मेहनतले गरिरहेको छु। त्यो सबै हुँदा हुँदा पनि हुँदैन, मान्छेहरूले यस्तो यस्तो कमेन्टहरू गर्ने बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि, ल मेरो पास्ट छ रे, मेरो पास्टले गर्दाखेरि मेरो प्रेजेन्ट त नराम्रो त हुनु भएन नि त, त्यसले त डराउनु त भएन नि त।
हजुर हजुर
र मैले मेरो पास्ट भनेको हिसाबमा के भन्छ, मान्छेहरूले मलाई सिम्पथी नै दियोस् भनेर पनि भनेको होइन। It's just that मैले चाहिँ मेरो कुराहरू सेयर गर्न मन लागेर मलाई सेयर गरेको हो नि त। अरूलाई त्यस्तो नहोस् या त केही चिजहरू चाहिँ सिकोस्, होइन? त्यस्तो भनेर मैले खास गरी भनेको। अब त्यही कुराले गर्दाखेरि एभ्री टाइम हुँदैन जगल गरिराख्ने, पोक गरिराख्ने, अनि त्यसो अब केही गरेकै छैन मुख झाडेर कमेन्ट गर्ने, जे पाइ जे पाइ त्यो लेख्ने।
हो, एक्ज्याक्टली। म यही कुरा तँलाई मात्रै होइन कि धेरैजनालाई भन्न चाहन्छु। अहिले चाहिँ धेरैजनाको यस्तो डिफेन्ड गरेर आइरहेको छ, होइन? स्पेसली लेडिजहरूलाई चाहिँ टार्गेट गरेर अब भल्गर वर्ड्सहरू युज गरेको देख्छु। इभन केटाहरूलाई पनि छ, तर बढी चाहिँ इभन सेलिब्रिटिजहरूलाई अहिले बढी भइरहेको छ, होइन?
केटीहरूलाई।
त्यो चाहिँ कसरी लिन्छु मैले, मेरो पर्सनल तरिका भनौँ न, कस्तो हुन्छ भन्दाखेरि त्यो जो लेखिरहेको मान्छे छ नि, हामीले दुःख गरिरहेको छ, त्यो मान्छेलाई थाहा छैन। त्यो मान्छे हाम्रो स्ट्यान्डर्डको मान्छे होइन कि कुन कुनामा कतिको एजुकेटेड मान्छे हो, कतिको लाइफ बुझेको मान्छे हो, त्यो हुँदै होइन कि। त्यही भएर किन एनर्जी फाल्ने त्यो मान्छेको लागि? यो कुरा चाहिँ मलाई नै हुन्थ्यो सुरु सुरुमा, होइन? कमेन्टहरू के आउँदा म त राम्रो भिजनले हिँडेको मान्छे, किन कोहीले यसरी भन्छ भन्ने भएको थियो। तर त्यो कुरालाई लिँदा चाहिँ आफ्नो एनर्जी जाने। यसलाई म एक मिनट दिनुभन्दा त बरु एक मिनट म क्रिएटिभ वर्कमा दिन्छु नि। र जति राम्रो काम गर्दा पनि भनौँ न, यो डोनेसनको कुरा अघि जेन्युनली उठाइराखेका हुन्छन् मान्छेहरूले, कोही चाहिँ अब फेक भएर नि डोनेसन माग्छन् र दिनेहरू पनि त्यस्ता छन् है।
सोचेर बुझेर स्टडी गरेपछि मात्रै दिनुपर्छ भन्ने कुरा हो।
3 लाख उठेछ, 2 लाख दिने मान्छे पनि छन्, 5 लाख उठेछ, 1 लाख दिने मान्छेहरू पनि छन्। त्यो कुराहरूले गर्दा पनि त हामीलाई क्वेसन आउने हो। त्यो चाहिँ हामी अझै अन्डरस्ट्यान्डिङ भएर अझै हामी बरु दुःखी नै हौँ, होइन? त्यसरी चाहिँ आफ्नो एनर्जी चाहिँ नफालौँ र नफाल भन्न चाहन्छु। र मैले अस्ति पर्सनल्ली मेसेज पनि गर्न लागेको थिएँ, तँलाई स्ट्रेस पऱ्यो होला भनेर, होइन? तर भेटेको बेलामा भन्छु भनेको थिएँ।
त्यही त, होइन? अब यस्तो कहिलेकाहीँ चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी जस्तो अरू कतिजना मान्छेहरू छ नि त, केटी मान्छेहरू छ, जसलाई चाहिँ यस्तै यस्तै मेसेजेसहरू आइरहेको छ होला, हुँदैन? अब पिक्चर्सहरू पठाइरहेको छ होला, फोटोहरू पठाइरहेको छ होला। अब उनीहरूले केही पनि गर्न सक्दैन। एटलिस्ट हामीले केही चिजको बारेमा चाहिँ आवाज उठाइदियौँ भने, यस्तो यस्तो भइरहेको छ है भनेर आवाज मात्रै उठाइदियौँ भने पनि मान्छेहरूले एटलिस्ट अलिकति भए पनि सतर्क हुन्छ भन्ने कुराहरूमा चाहिँ हो कि। र यसमा चाहिँ भोइस उठाएन भने चाहिँ यस्तो कति चिज त कति फेक अकाउन्ट्सहरू छ नि त, कतिजनालाई पठाइरहेको छ नि त।
त्यसमा फेरि साइबर क्राइममा नि गर्न गाह्रै हुन्छ होला, फेक एकाउन्टहरूलाई है।
एकदमै गाह्रो गाह्रो छ नि त। सो त्यो कुराहरू चाहिँ हामीले आवाज उठाइदियो भने चाहिँ ए यस्तो यस्तो हुँदो रहेछ है, हामीले चाहिँ आवाज उठाउनु पर्दो रहेछ है भन्ने कुराहरू चाहिँ हुन सक्छ भनेर चाहिँ खास गरी भयो निकालेको हो क्या मैले चाहिँ।
ए ओके।
It's not that हुँदैन म एकदमै फ्रस्ट्रेटेड भएर यस्तो भएर होइन कि मैले चाहिँ एउटा आवाज उठाएको जुन चाहिँ मलाई नै परिरहेको छ भने अरूहरूलाई चाहिँ झन् कतिजनालाई के के परि नै रहेको छ होला भनेर क्या।
एउटा आवाज। पर्छ, पर्छ। सबैलाई परिरहेको हुन्छ।
सो हाम्रो लालाजीलाई चाहिँ एकदमै नै अल्छी लागिसकेको छ हाम्रो कुराहरू।
यही बारेमा के भन्नुहुन्छ सोधौँ न लालाजीलाई। जस्तै यो नानीले काम गरिराख्नु भएको छ, राम्रै काम होइन लालाजी, हामीले गरिरहेका हुन्छौँ।
हजुर।
तर राम्रो काम गर्दा गर्दा पनि कतिले के औँला ठडाउने हुन्छ नि, त्यस्तालाई हामी के भन्ने?
तिनीहरूले कुरो नबुझेर होला नि।
त्यति मात्रै?
त्यति मात्रै।
लालाजीलाई निन्द्रा लागिरहेको छ लालाजी।
ओके, ल लालाजीतिर जाउँ न केही कुराहरू।
सो लालाजीलाई चाहिँ कस्तो कस्तो भइरहेको छ अहिले चाहिँ तपाईँको जिन्दगी कस्तो भइरहेको थियो, पहिला कस्तो थियो, अहिले चाहिँ कस्तो छ जस्तो लागिरहेको छ तपाईँलाई?
मलाई पहिला पनि फ्रिडमै हो, अहिले पनि फ्रिडमै हो।
फ्रिडम है।
किन भन्नाले त्यतिखेर काठमाडौँ जान सकेको थिएन, फ्रिडम भयो नि।
अहिले यतिखेर काठमाडौँ घुम्न आउन पाएको छु, त्यही राम्रो छ।
सो घरमा चाहिँ को को हुनुहुन्छ लालाजीको?
घरमा छोरो, बुहारी, दुईवटा नाति अनि बुढी।
अनि बुढी। बुढीसँग चाहिँ कसरी विवाह भयो तपाईँको? मागी विवाह कि प्रेम विवाह?
मागेर बाजा बजाएर।
धुमधाम भयो।
त्यतिर बस थिएनन्।
बस?
बस थिएनन्, त्यो रसियन जिप थिए।
जिप? ए हजुर हजुर।
जिपमा।
जिपमा बिहा गरेर लिएर आउनुभयो तपाईँले। सो त्यति बेला चाहिँ तपाईँ के काम गर्नुहुन्थ्यो?
मैले अलिअलि सिक्लाइट चेकिङ गाडी गर्थेँ, पढेकै होइन। अनि आज नि चेकिङ जाने, भोलि नि जाने, अनि त्यो इङ्ग्लिस सिक्नलाई खोजेँ मैले। अब पढ्न जाऊँ भने अलि ठुलो भएँ, सानो क्लासमा गिजाउँछन्, त्यही पनि आउँदैन। अनि त्यहाँबाट गोराहरू बसेको रेस्टुरेन्टमा बरु एउटा चिया माग्ने, तिनीको गोराको कुरो सुन्ने।
हजुर।
आज यो भन्यो, भोलि यो भन्यो। अनि त्यही सिक्लाइटमै थिएँ म। सिक्लाइट गर्दा गर्दै इङ्ग्लिस जाने। अनि गोरालाई अस्ति मैले पनि भने, अलि इङ्ग्लिस आएन मलाई तँसँग बोल्नलाई। अब बुढाबुढीलाई पढाउने स्कुल छ, त्यस्तामा गएर सिक्लाइट गर्नुपर्छ कि इङ्ग्लिस भनेको। अब मैले बुझ्छु, मैले बुझेपछि भयो, अरूलाई किन बुझाउनु पऱ्यो इङ्ग्लिस भन्यो। ओके, thank you भन्यो मैले।
तपाईँ बोल्ने बेलामा चाहिँ उहाँसँग कसरी बोल्नुहुन्छ?
कोसँग?
गोरासँग।
यहाँ हामीहरू त बोल्ने नि यो। अब टाइम हेर्न पऱ्यो भने घडी छैन। हेलो, what time now हो भने पनि भयो, बुझ्छ। गोराको इङ्ग्लिस त्यही हो।
जस अन्डरस्ट्यान्डेबल छ उहाँको।
यहाँ पढेको मान्छेले के भन्छ भने what time is it now भन्छ घुमाएर। हामीले what time now भन्छ सिद्धियो।
ए, जस राम्रै आउँदो रहेछ लालाजीलाई।
अब नाम सोध्न पऱ्यो भने हेलो, your name भन्यो भयो।
हजुर।
अरू भन्नै परेन।
Shortcut.
Shortcut. If you like taking हुन्छ भने यस भन्छ, हुनु no, maybe tomorrow, after tomorrow भन्छ। भोलि पर्सि भनेको त्यही रहेछ। त्यसरी बुझ्दै जाने।
एकदम स्मार्ट हुनुहुन्छ क्या उहाँ फेरि, होइन? जस्तै के के
मैले अस्तिको भ्लग हेरेको थिएँ, लालाजी तपाईँ एकदम धेरै नै स्मार्ट हुनुहुँदो रहेछ।
एकदम स्मार्ट। जस्तै हामी रिह्याबको कुरा गरौँ न, होइन, त्यहाँ लेख्न पढ्न पर्ने, उहाँले चाहिँ मलाई त लेख्नै आउन भनिदिनु भयो।
लेख्न आउन, पढ्न नि आउन भने कापी कलम लिइन।
3 महिनासम्म नलिनु भयो।
4 महिना।
4 महिना।
4 महिनासम्म कापी कलम लिइन। साथीहरू छन् नभन है भने चाहिँ उनीहरूले पनि भनेको छैन। अनि यसो हेर्छु, अनि के लेखेको छ, इङ्ग्लिसमा लेखेको छ भने त्यही सिक्लाइट गर्छु, नेपालीमा लेखेको छ नेपाली त हामी नै भयौँ। अनि त्यही मात्रै हेर्ने। अनि पछि 4 महिना भएपछि बा जस्तो हुन्छ उस्तै नाम लेखेर जानुहोस्।
सिग्नेचर कि?
अँ, त्यो लेख्नै पर्छ, अर्का लेखेर हुन्न। ल कापी कलम ल्याउनुहोस् भनेर इङ्ग्लिसमा नाम लेखेर छोडेको छक्क
सबै दङ्ग। रिह्याब छोडेर जाने बेला दङ्ग पारिदिनु भयो सबैले।
दङ्ग परे। 4 महिना पढ्न लेख्न जान्दिनँ भनेर बसेको बुढो अहिले इङ्ग्लिसमा नाम लेखेर जाने होइन, कोकोनट भनेको जम्मा।
सो रिह्याबमा चाहिँ कस्तो कस्तो खालको माहौल हुँदो रहेछ त्यहाँ?
मोबाइल हुन्न।
माहौल।
माहौल।
माहौल त अब कोठा कोठा माथि एउटा कोठा ठुलो छ भने अब मिटिङ गर्ने त्यहाँ ठाउँ त्यहीँ भयो।
हजुर।
कोठा कोठा हुन्छन् मुन्तिर, सावर टोयलेट हुन्छ। यस्तै सिगरेट खैनी बिहान 8 बजी दियो भने बेलुका एकैचोटि 8 बजी हो, त्यो चारवटा सिगरेट दिन्छ, त्यसले दिनभरि पुऱ्याउनु पऱ्यो।
अनि के के गराउनुहुन्छ त्यहाँ?
लेख्ने कि लेख्ने पढ्ने। अब एउटा पानो पुरेछ भने 15 दिनमा पढिसक्ने, 15 दिनपछि नहेरिकन भन्ने।
ए।
गाह्रो। मेरो झोला गरेर टिकटक पनि छ, म 15 वर्ष छोडेर निक्लेको भनेर त्यो छालाको हुन्छ।
ए, एउटा समथिङ हुन्छ कि उहाँहरूलाई दिनुहुन्छ कि एचिभमेन्ट जस्तो।
ए।
अब कहीँ दोकानमा खल्लाबल्ला भयो भने तपाईँ हामी बसेर, तपाईँ त बियर पिउनु भयो, म त पिएको छैन, त्यो कार्ड मसँग छ यहाँ, एउटा कुरो है।
हजुर।
कार्ड छ, पुलिसहरू आए, झपझुप तपाईँहरूलाई समात्यो, मलाई समात्न आयो, त्यो कार्ड देखाइदिएपछि छोडिदिन्छ मलाई।
है।
यो र्याप बसेर निक्लेको रहेछ, यसले केही खान्न भन्ने त्यो एउटा टिकेको छ।
ए
ए।
ए,
त्यस्तो हुन्छ न त गाह्रो, पढ्न पनि गाह्रो, लेख्न पनि गाह्रो।
भनेपछि लालाजीलाई ठमेल घुम्न सजिलो रहेछ त्यो कार्डले।
अँ, त्यो लिएर हिँडेपछि झाडा भयो भने पनि म पनि त्यहीँ सामेल छु भने पनि पुलिसले मलाई लान्न,
हजुर,
ए।
यसले खाँदो रहेछ, र्याप बसेर आएर चाहिँ यो कार्ड देखायो, अँ लाइसेन्स जस्तो।
त्यो एउटा विश्वास हुँदो रहेछ कि यति भयो भनेपछि। र अरू कुरा नि सेयर गरिदिनु लालाजी, जस्तै तपाईँ जस्तै अरू पनि हुनुहुन्थ्यो, त्यो चाहिँ मलाई भनिसक्नु भएको छ होइन। एउटा तपाईँसँगै गएको साथीहरूले छोड्नुभयो कि के गर्नुभयो त?
तपाईँ अब एउटा कुरो तपाईँले बुढाबुढीलाई सहयोग गरेँ भन्नुभयो, त्यही कहानी म भन्छु अब है, सुन्नुहोस्।
हजुर
त्यो बुढाबुढी पहिला सुरुमा आएर चिया दोकान राखेका रहेछन्।
हजुर हजुर
एउटा सालीको छोरो 2-3-4 वर्षको पाले रहेछन् पहिला सुरुमा पालेका। अनि पाल्दा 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 गोराहरूले आउने खाने जाने बुढाबुढीको चालचलन देखेर जग्गा किनेर 8 कोठाको लामो घर बनाएर राखिदिएका रहेछन्।
हजुर हजुर
त्यही ठाउँमा राखिदिएका। अनि नाति 25-30 वर्षको भयो, भएपछि के भनेछ भने हजुरबा हजुरआमा तपाईँलाई मलाई 3 वर्षको केटा ल्याउनु भएको, अहिले 25-30 वर्षको बनाउनु भयो, म जवान भएँ, अब तपाईँहरू हामीहरू कुन दिन मरिन्छ भन्ने थाहा हुन्न, त्यही भएर तपाईँलाई पाल्ने त म हुँ, छोरो भयो नाति भने मै हुँ, म तपाईँलाई सेवा गर्छु, यो घर जग्गा मेरो नाममा पास गरिदिनुहोस् भनेछ।
हजुर
बुढोबुढीले विश्वास गर्नु, सानोदेखि ल्याएको पालेको भनेर पास गरेर दिएछन्।
हजुर हजुर
त्यो नाति रहेछ जङ्गी, जङ्गीमा सङ्गत गरेको रहेछ।
हजुर
अनि पास गरेर दिएको 1-2 महिनापछि बुढोबुढीलाई निकाल्यो त्यहाँबाट।
हजुर हजुर
किन? हामी त नातिलाई दिएकौँ, नाति जङ्गीले बेचेर खाइसक्यो, तपाईँ निक्लिनुहोस् भनेपछि जहाँसुको रेस्टुरेन्ट गर्दै हिँडे, भाडा तिर्नै सकेनन्।
हजुर
लकडाउन भयो, गोराहरू आउनै छोडे। नेपालीहरू त्यो बुढोबुढी कहाँ जाँदैन खान, गोराहरू जाँदैन।
हजुर, गोराहरू यो।
त्यहाँबाट त्यो अहिले बसेको ठाउँमा त्यसको 8वटा कि 10वटा सटर छन्, त्यो पनि पहाडी, हामी दाजुभाइ हो।
हजुर हजुर
त्यसले भन्यो बुढोबुढीले कमाऊ खाऊ, हामीलाई भाडा तिर्नु पर्दैन, कहाँबाट ल्याएर तिर्नुहुन्छ, भएको त नातिले खाइदियो भनेर बुढोबुढीलाई एउटा कोठा दियो भने त्यही एकदम तपाईँले देख्नुभयो।
हजुर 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 हजुर, त्यही सानो कोठामा बस्नुभयो।
अनि त्यही सानो कोठा घरिघरि टुरिस्टहरू पस्छन्, दुई चार पैसा बिजनेस हुन्छ, दाल भात किन्ने खाने, भाडा नतिर्ने भने खान्थ्यो तिनीहरूले, सक्दै सक्दै
हजुर हजुर हजुर, ठिकै छ। अब यो कुरा आइहाल्यो होइन, अब मैले पनि सुनेको कुरा हो यो, जुन मैले भ्लगमा चाहिँ अहिलेसम्म भनेको थिएन होइन, तर अरू लोकलबाट नै सुनेको थिएँ। तर यो नेगेटिभ कुरालाई अहिले किन ल्याइराख्ने त नि भन्ने एउटा थियो। र फर्स्ट भेटमा उहाँले कति धेरै आफ्नो लाइफको इन्सिडेन्टहरू सेयर गर्नुभयो भने त्यतिखेर उहाँले सेयर गर्न खोज्नु भएन भनेपछि किन खोताल्ने भन्ने भयो र त्यो कुरालाई किन मेन्सन गर्ने भइरहेको थियो मलाई होइन। तर मैले अस्ति कमेन्टमा नि गर्नुभयो, जुन लालाजीले भन्नुभयो त्यसलाई म प्रष्ट रूपमा भन्छु। जस्तै कमेन्टमा चाहिँ त्यही आयो कुराहरू, उहाँको चाहिँ पहिला पालेको छोरा को हुनुहुन्थ्यो अनि ड्रग एडिक्ट भएर चाहिँ तपाईँहरू बुढाबुढी हुनु भइसक्यो, मेरो नाममा गरिदिनु भन्नुभयो र उहाँ ड्रग एडिक्ट हुनुहुँदो रहेछ र सबै खाइदियो भने चाहिँ यो सुनेको कुरा होइन।
नाति।
यो सुनेको कुरालाई चाहिँ मैले मिडियामा पक्का नभएसम्म एउटा किन भन्ने र अर्को कुरा चाहिँ त्यो कुराले केही हर्ट हुन्छ अथवा किन पास्टमा जाने भन्ने कुरालाई चाहिँ मैले ल्याएन, जुन कि अहिले राम्रो भइरहेछ नि त सबै कुरा, त्यो थियो। अनि मलाई दुःख लागेको थियो त्यो कुरा सुन्दा पनि, र यो कुरा चाहिँ सत्य नहोस् भन्ने नि धेरै लागिरहेको थियो। सनवेलकमको बुवा आमाले सुरु गर्ने बेलामा 3-4वटा थियो अरे कि रेस्टुरेन्ट पोखरामा, र मलाई पनि लाग्थ्यो, हामी सोचिन्छ नि धेरै कुरा होइन, एउटा केही कुरा देखियो भने सिरियस कुरा इस्यु भने सोचिन्छ नि घर आएर। मुभी हेरे जस्तो भयो क्या मलाई त्यो दिनमा, फर्स्ट भेट घर आएँ यस्तो भयो लाइफमा। अनि तर लेक साइडमा फर्स्ट टाइम रेस्टुरेन्ट जब खुल्यो त्यो बेलामा सुरु भएको मान्छेको अहिलेसम्म त कमाइ हुनुपर्ने हो, घर जग्गा हुनुपर्ने हो लेक साइडमै भनौँ न।
अहिले जस्तो थिएन नि त लेक साइड त, पहिला त खेत थियो नि होइन लालाजी, एउटा त हुनपर्ने हो भन्ने चाहिँ लागेको थियो, केही न केही चाहिँ भएको भन्ने थियो। उहाँहरू चाहिँ जस्तै बाढीले नै बगाइदियो एउटा ठाउँमा गर्दा धेरै कुराहरू भयो र एउटा मेन कुरा चाहिँ अब यत्तिकै त पैसा सकिँदैन र त्यही हो जस्तो चाहिँ लागेको थियो। अरूहरूबाट पनि सुनेको थिएँ, लालाजीले नि मलाई एक्चुअली मेन्सन गर्नुभएको थियो यो कुरा र यो कुरालाई जोड्ने कि नजोड्ने, जस्तै अब डोनेसन कलेक्टको बेलामा नि अब कति धेरै यो कहाँ गयो पैसा के हो यो यस्तो कुरा आएको थियो, तर नेगेटिभिटीलाई चाहिँ सबैलाई साइड राखेर अब राम्रो भइरहेको छ भने चाहिँ राम्रैतिर जाउँ। जस्तै कमेन्टमा तँलाई नि पास्टको कुराहरू कोट्याए आयो भने नि बिचरा बुढा भइसकेको मान्छे होइन, 86को एजमा अब जब राम्रो भइरहेको छ त्यो कुरा गरेर फाइदा पनि छैन भन्ने हिसाबले चाहिँ मैले राखिनँ। र लालाजी चाहिँ एउटा छिमेकी भएको हिसाबले सुनिराखेको कुरा दुःख देख्नुभएछ, धेरै दुःख पाउनुभएको भनेर भनिराख्नुहुन्थ्यो लालाजीले। र हाम्रो लाइफमा के हुँदो रहेछ भन्दाखेरि जसलाई विश्वास गर्नु हुँदैन फुल्ली, हामी फुल्ली विश्वास गर्छौँ, जसलाई विश्वास गर्नुपर्ने हामीले विश्वास गरेका हुँदैनौँ कि त्यहाँबाट चाहिँ हामीले धोका पाइराखेका हुन्छौँ।
हामीले मान्छेहरू चिन्दैनौँ भनेर भन्छ नि त होइन, तर लालाजी चाहिँ एकदमै लकी हुनुहुन्छ यो विषयमा चाहिँ, हो कि होइन लालाजी?
हो।
तपाईँले अहिलेसम्म जतिजना पनि मान्छेहरू भेटाउनु भएको छ उहाँहरू सबैजनाले तपाईँलाई एकदमै धेरै नै हेल्प गर्नुभएको छ होइन?
हजुर।
अनि अब जस्तै गाडीमा जाँदाखेरि, अब ट्रेकिङै जाँदाखेरि होइन, धेरैजना मान्छेहरूले तपाईँलाई चिनेर तपाईँलाई चाहिँ सहयोग गरिरहनु भएको छ होइन त?
हजुर। हो।
कस्तो लाग्छ त्यो त्यस्तो हेर्दाखेरि? म एकदम भाइरल भयो भने एकदम खुसी हुनुहुन्छ कि अझै मलाई भाइरल हुनु छ जस्तो लाग्छ कि कस्तो छ?
होइन, भाइरल त भएछु, जहाँसुकै मिटिङमा यस्तै ठाउँमा आएर केही बोल्न पाएँ फेरि बोलौँला भन्ने पनि छ।
हजुर।
यस्तै भएपछि मान्छे चिनिन्छ।
हजुर हजुर।
गाउँमै बस्या भए कहाँ चिनिन्थ्यो र?
हजुर हजुर।
त्यही भएर सकभर गोरारो भएठाउँ जानु मन लाग्छ, अलिकति इङ्ग्लिस अलिक बढी जान्न छु कि भनेर।
ए, सिक्नको लागि भए पनि रमाइलो पनि हुन्छ,
रमाइलो हुन्छ, अलिक बढी इङ्ग्लिस जान्नु छु कि। रोग छैन, बुढो भएँ भन्ने मलाई भएको छैन, अझै इङ्ग्लिस सिक्ला गर्न पाएँ केही हुन्छ कि जस्तो लाग्छ।
अहिलेसम्म पनि तपाईँलाई आफू आफू बुढो भएको जस्तो महसुस हुँदैन?
भएको छैन।
भएको छैन। ए, महसुस त टाढाको कुरा।
रोगै छैन, म बुढो भएँ भनेको छैन, उमेर मात्रै त्यही 75 1 76 भन्छ, त्यति भएँ, म बुढो भएँ भन्ने पनि छैन।
छैन। हिँड्न सक्नुहुन्छ?
हिँड्न सक्छु, हिँडेर थका लाग्यो भने ए खुट्टा दुखेर भन्छु, बुढो भएर हो कि भन्ने त मनमा छैन।
उहाँ चाहिँ एकदमै ठुलो इक्जाम्पल हो कि जो जो चाहिँ भन्नुहुन्छ नि, अब घरमा पनि अब मेरो मम्मी हुनुहुन्छ, अब बाबा हुनुहुन्छ होइन, मेरो ड्याड पनि 75 हो, तर he does not look like 75 के।
अझै धेरै कि थोरै?
त्यस्तो देख्नु नै हुँदैन, लाइक त्यस्तो ओल्ड हुनुहुन्छ भनेर कसैले पनि पत्याउनु नै हुँदैन कि। एकदमै यङ अलिकति हुँदैन, फिट एन्ड फाइन त्यस्तो खालको हुन्छ। तर अब अलिअलि रोग त अब सबैजनालाई भइ नै रहेको छ होइन। तर अब कतिजना मान्छेहरू हुन्छ नि, अब 60, 62को एजको मान्छेहरू पनि हुँदैन, हामी अब बुढा भइसक्यो, हामीले त केही पनि गर्न सक्दैन भनेर जो मान्छेहरूले चाहिँ यसरी फिल गराउनु भएको छ, लालाजीलाई हेर्नुहोस् कि यस्तो फिट एन्ड फाइन भएर पोखरादेखि यहाँसम्म आइरहनु भएको छ काठमाडौँसम्म एक्लै, त्यो पनि ट्राभल गर्दै। अझै के अरे सम्राट नभेटाएको भए त अझै खै के के गर्नुहुन्थ्यो होला उहाँले?
न घर फर्किन्थ्यो कि
कहीँ जानुहुन्थ्यो कि कि त ठमेलमै तपाईँ के अरे
जान्थ्यो होइन, आज घर फर्क्यो उनीहरू, म आज घर फर्किन्थेँ।
हजुर।
उहाँलाई भेट्नाले अलि दिन बस्न पाएँ, यहाँको भाषा कस्तो रहेछ, साथीभाइ कस्तो रहेछ, यस्तो ठाउँमा आएर उहाँलाई भेट्नाले बोल्न पाएँ, सिक्लारी गर्न पाएँ। उहाँलाई नभेटेको भए आज घर फर्किन्थेँ होला, यो मञ्चमा आएर बस्न पाउँदैन थियो होला। मलाई साह्रै खुसी लाग्छ।
बिन्दास पारेको हुनुहुन्छ कि उहाँ होइन, अनि गो विथ the flow टाइपको भनौँ न, र यस्तै हुनुपर्छ जस्तो लाग्छ मान्छेहरूमा, स्ट्रेस लिनुहुन्न उहाँले मेन कुरा। र हामी कति टाइम चाहिँ गाडीमा हिँडिराखेको हुन्छ, अनि मैले जिस्काउँछु कि बुढाबुढी यो एजमा भनेको त चौतारीमा गफ गरेर बसिरहेको हुन्छ नि त, लालाजी तपाईँ त्यहाँ जानु भन्छ भने म त्यहाँ जाने यहाँ डुल्ने हो, हामी त ठिटाहरूसँग यस्तो जोक गर्ने बानी छ होइन। अनि म लिन जाने बेला नि कहिले कुन दोकान अगाडि मलाई आउँदैछ लिन त्यहाँ गाडीमा भनेर, अनि को आउँदैछ भने सम्राट मगर आउँदैछ भन्नुहुन्छ होइन। अनि सोद्धा पनि कहाँ जान लाग्यो भन्दाखेरि हामी जस्तो भर्खरको केटाहरू कहाँ जान्छौँ, छप्की भेट्न जान लाग्यो भन्नुहुन्छ कि लालाजीले। त्यही हो, अब अरूलाई नै हँसाउनुहुन्छ र स्ट्रेस पनि लिनुहुन्न। अहिले
आज एकदमै ज्ञानी भएर बोलिरहनु भएको छ, त्यो चाहिँ एकदमै एकदमै ऊ लागिरहेछ है मलाई।
धेरै ज्ञानी आज यो मञ्चलाई रेस्पेक्ट दिनुभएको छ लालाजीले चाहिँ आज।
मलाई रेस्पेक्ट दिनुभएकोमा चाहिँ मलाई एकदमै खुसी लागिरहेछ लालाजी।
ल thank you हो, ल thank you.
होइन, उहाँले के जुन चाहिँ दिनदेखि हामी भेटिरहेको छौँ होइन, एकदमै हुँदैन ज्ञानी ज्ञानी स्वभाव जसै जसै हामी टिकटकमा देख्छौँ नि त, त्यसरी नबोलिकन हुँदैन।
हजुर हो,
उहाँ चाहिँ एकदमै कस्तो अब ठुलो मान्छे नै जस्तै कि, ठुलो मान्छे नै जस्तै कि अब टिकटकमा त एकदमै हुँदैन यङ हुँदैन, अहिले चाहिँ 75 जस्तै नै बसिरहनु भएको छ कि।
दुईवटा पार्ट छ उहाँको पनि। 75 जस्तै अहिले चाहिँ। राम्रो हुनुहुन्छ लालाजी, मन पनि राम्रै हुनुहुन्छ।
है म त बुढो भएँ भने जस्तै लागेको छैन।
अब बाहिर चाहिँ हावा देखिन्छ नि त है, भित्र राम्रो मनको नि हुनुहुन्छ, राम्रो कुराहरू पनि गर्नुहुन्छ कि। जस्तै हामी जाउलाखेलको अब जू घुम्न गएका थियौँ, उहाँको एकदम रहर है। जस्तै काठमाडौँ आइयो विदाउट प्लान भयो, कसको हुन्छ यस्तो कुराहरू, बिन्दास मान्छेको त हुन्छ नि होइन। म 2 दिनको लागि आएको मान्छे म नि बस्थेँ, म नि यङ लालाजी नै हो जस्तो लाग्छ मलाई पनि होइन। र उहाँलाई चाहिँ घुमाउँछु भन्ने चाहिँ थियो कि, जस्तै उहाँ नि मेरो भिडियोमा हुनुहुन्छ, त्यहाँबाट इन्कम जेनेरेट भइरहेछ होइन। एउटा ठाउँ चाहिँ घुमाउनु लैजान्छु भन्ने थियो। मलाई मुस्ताङतिर पनि थियो प्लान, तर अलिकति हाइटले गर्दा झ्याउँछ, अहिले चाहिँ जुर्यो है। र चिडियाखाना जान एकदम मन लाग्छ भन्नुभयो कि उहाँले, त्यो चाहिँ पुरा गरिदिन्छु, अरू ठाउँ पनि घुमाउँछु भन्ने थियो। अनि लगेपछि चाहिँ उहाँ स्याड हुनुभयो, जुन हात्तीहरू गैँडाहरू
होइन, त्यहाँभित्र मलाई मन परेन। पहिला घुमाउँला भन्ने इच्छा थियो, किन भन्नाले ती हात्ती गैँडा पानीमा बस्ने जात हुन्, तिनलाई यत्रो कुवामा खानेपानी अलिकति छ, अरू सुविस्ता केही छैन।
एकदम रहर पहिला
ती बाँदर भए चरा भए यी जङ्गल घुम्ने, बाघलाई राखुन् ठिक छ, मैले माने। बाघले अहिलेसम्म खोजेर खान जानेको छैन त पालेको बाघले, त्यसलाई दिएर खाने भएछ। त्यो अहिले जङ्गलमा छोडिदिनुहोस्, खोजेर खान जान्दैन, त्यो भोकले मर्छ। बाघलाई त्यहाँ राखे ठिक छ, यी गैँडा हात्तीलाई छोडिदिएमा राम्रो, किनभने अलिकति भयो नि एकैपालि भयो नि नुहाउन पाउँथे।
खेल्नलाई स्पेस नै कि
मेरो विचारमा के छ भने त्यहाँभित्र पानी डुङ्गा रहेछ, डुङ्गामा खेल्ने ठाउँ रहेछ, ती हात्तीलाई त्यहाँ राखिदियो कति आशीर्वाद दिन्थ्यो होला। डुङ्गा नराख्ने, तिनी हात्ती गैँडालाई त्यहाँ छोडिदिने।
त्यो पोन्ड छ नि।
हात्ती गैँडाले मान्छेलाई ठिक गर्नुभयो, हाम्रो प्राण बचाइदिनु भयो भन्थ्यो होला। त्यो घामले डढेर हात्ती गैँडा मर्न लाछन्, त्यस्तो गरेर नराखिदिनु होला भन्ने मेरो मनमा छ।
जब यो भन्नुभयो है, मैले त यो नसोचेको जस्तो भएको, यत्रो पोखरी छ नि त होइन, अब एकदम कमर्सियलाइज भयो कि पैसै पैसाको लागि मात्रै त्यो डुङ्गा चलाइएको नि त्यो पैसाको लागि। तर बिचरा एउटा हात्ती त अझै बच्चा जस्तो गेटभित्र पनि सानो, त्यही माथि पनि अझै खुट्टामा बाँधेर
साङ्लोले बाँधेको छ हात्तीलाई, हात्तीलाई त्यो साङ्लोले नबाँधिकन छोडे पनि भाग्नेवाला ठाउँै छैन।
छैन कि त्यस्तो है। एकदम मलाई त जान मन थिएन उहाँको इच्छाले मात्रै, मलाई यस्तो ठाउँ जानै मन लाग्दैन है। बाँदरहरू
चोर डाकु फट्टाहरू यो देशमा संसारमा घुमिरहेका छन्, तिनलाई छाडा यी जङ्गलमा बस्ने जनावरलाई खोरा थुनेर पनि साङ्लो लाछ किन भन्ने उद्देश्य चलेको छ।
हामी यही कुरामा सिरियसली मजाक पनि गरेको कि हिजो।
तर हो, हामीले यसो सोच्दाखेरि तर के अरे अब केही चिजलाई चाहिँ अब हामीले कमर्सियलाइज गरिरहेका छौँ, त्यसबाट चाहिँ इन्कम लिइरहेका छौँ भने चाहिँ त्यो चिजलाई पनि हामी रेस्पेक्ट दिनुपर्छ नि त।
पर्छ
जस्तै अब हामीले जू जान्छौँ, बाहिर बाहिर हेर न, बाहिर बाहिरको के अरे ठाउँहरूमा पनि जूहरू छ होइन, तर कस्तो राम्रोसँग राखिरहेको हुन्छ, म्यानेजमेन्ट एकदमै राम्रो हुन्छ, एकदमै बिगर स्पेसेसहरूमा राखिरहेको हुन्छ।
हजुर, म्यानेज छ होइन।
तर अब यो चिजहरू चाहिँ यहाँ अब मान्छेहरूलाई त गन्दैन भनेपछि जनावरलाई त झन् कति के नै गन्छ होला जस्तो पनि लाग्छ कि मलाई।
जस्तै
अब जस्तै हामीले ट्रकमा पनि देखिरहेको हुन्छ नि त, भैँसीहरूलाई कस्तो गरेर बाँधेर लिएर आइरहेको हुन्छ। अब हामीले यो कुराहरू गऱ्यो भने त त्यसमा मासु खान छोड्दैन त भनेर भन्छ होइन, मान्छेहरूले भन्छ।
एक्ज्याक्टली त्यही आएको थियो मलाई पनि माइन्डमा, भन्छन् मान्छेहरूले होइन।
तर अब यो चिजहरू भनेको कस्तो भन्दाखेरि अब सर्कल हुन्छ नि त होइन। अब सर्कलमा अब मासु खाने के अरे मान्छेहरूले मासु खान्छ नै होइन, तर मासु खान्छ नै भन्दैमा त्यसरी बाँधेर त्यसरी
त्यही पनि हानेर घाउ बनाएर बाहिर पिप निक्लेको छ, जनताले देखे, तैपनि त्यही भैँसीको मोमो खा।
घाउ बनाएर त गर्नु पर्दैन त।
यहाँभन्दा रोग कहाँबाट आउने? यहीँ छ रोग।
त्यही भएर तपाईँले कुखुराको मासु मात्र खानुहुन्छ।
म त भैँसी पाठो साठो गर्ने जम्मै बाहुनहरूले खान्छन् भनेर बाहुनहरूलाई दिएछु। मेरो भगमा छ, हेर्नु होला। उहाँले सोध्नुभएको थियो, लेकसाइडका इङ्ग्लिस बोल्ने भैँसी कहाँ गयो भन्नुभएको थियो। ती भैँसी जम्मै बाहुनहरूले मोमो खाएर सके।
त्यो पनि एकदम भाइरल।
अहिले लेकसाइडमा एउटा भैँसी पनि छैन भनेर हानिदिएछु।
जस्तै पोखरामा त टुरिस्ट आउने पहिला यहाँको भैँसीले पनि इङ्ग्लिस बोल्छ भन्थ्यो।
छँदा पनि छैन।
त्यही कुरा सोधेको मैले उहाँलाई, अनि त्यसको एकदम हँसो लाग्दो एन्सर दिनुभयो कि यहाँको इङ्ग्लिस बोल्ने भैँसी जति सब बाहुनले खाइदियो भन्नुभएको थियो कि। र त्यही हो, अब जनावरहरूलाई एउटा ट्रिटमेन्ट, अब हामीले मासु खाइन्छ तर आफ्नो पेट कुकुर बिरालोलाई त एकदम माया गरिन्छ नि होइन, त्यो माया चाहिँ हुनु पऱ्यो। र जूको कुरा गर्दा चाहिँ बाँदरहरू बिचरा एकदम डिप्रेस देखियो कि, जस्तै बाहिरको जूको कुरा गरियो उनीहरूलाई एङ्जाइटी हुन दिँदैन नि त्यहाँ।
यिनीहरूले बदमास गरेर ल्याएर थुनेको त होइनन्। बाँदर भयो, यो गैँडा भयो, यो हात्ती, त्यो हात्ती रोसभित्र पानी देख्न नपाएर यिनीहरूले चोरेको पनि होइनन्। किन ल्याएर थुनेर? त्यो बुढो हात्ती भाग्नेवाला छैन, भागे पनि फलामका के अरे गेटहरू छन्, त्यो खुला पनि भाग्न सक्दैन।
गेटहरू
त्यहीमाथि दुईवटा खुट्टा साङ्लो लाएर बाँधेछ। किन अपराध दिए नेपाल सरकार? त्यसमा अलिकति कुरो बुझ्नु छ। Why not coconut?
र अफ the camera चाहिँ हामी सल्लाह भएको थियो नि लालाजी होइन, जेलमा जानुपर्नेहरू चाहिँ को को हो भनेर धेरैको नाम आएको थियो होइन लालाजी?
हो, जेलमा जाने पर्ने मान्छे बाहिर घुम्या।
त्यो चाहिँ नभनौँ फेरि। त्यो चाहिँ
त्यो हात्ती गैँडा चोर होइन, त्यो बाँदर चोर होइन। जङ्गलमा दुकुर्ने चिजलाई यति कभर गरे ल्याएर थुने। पानीको व्यवस्था छैन, खाने पानी, सास राख्ने पानी एउटा कुवामा यति होला न त सब पैसा दुग्रिरहेछन्। त्यो पानी जहाज त्यो डुङ्गा राख्नै नहुने ठाउँमा राखेका छन्। त्यहाँ ती गैँडा र हात्ती राखेका भए ती हात्ती गैँडाले कति आशीर्वाद दिँदो। त्यही भन्न चाहन्छु जनतालाई। Why not coconut? ठोक ठोक मगर ठोक
ठोक ठोक मगर ठोक भन्नुहुन्छ उहाँले फेरि मसँग हिँडेपछि।
ठोक मगर।
ठोक मगर। सो अदर साइडमा चाहिँ अब अफकोर्स लालाजी चाहिँ एकदमै फन्नी मान्छे हुनुहुन्छ होइन, तर उहाँको पनि अब अर्को साइड देख्यौँ हामीले होइन।
हजुर हजुर।
सम्राट मगरलाई पनि हुँदैन, हामीले एकदम जहिले पनि जली, एकदमै भनौँ न आफ्नो मनको कुराहरू खोलेर राख्ने, तर तेरो भ्लगहरू हेर्दाखेरि धेरैजना मान्छेले एकदमै आनन्द पनि लिनुहुन्छ, किन भन्दाखेरि त्यो भ्लगहरूकोबाट चाहिँ कति धेरै स्टोरिजहरू निस्केको छ नि त। अनि त्यो स्टोरिजहरूको कारणले गर्दाखेरि पनि जस्तै एउटा स्टोरी थियो, जुन चाहिँ स्टोरी चाहिँ कुन चाहिँ ठाउँमा थियो, जो चाहिँ बाहिर विदेश जानको लागि चाहिँ उहाँले ट्राई गर्नुभएको थियो होइन, उहाँको स्ट्रगलहरू पनि अब धेरै स्टोरीहरू हामीले त्यहाँबाट पनि देखेका छौँ नि त।
ए स्ट्रगल उहाँको।
र आज चाहिँ एकदमै अदर साइडै देख्यौँ दुवैजनाको, एकदमै रमाइलो भन्दा पनि धेरै अलिकति गहन विषयहरूमा हामीले कुराकानी गऱ्यौँ। र अघि सम्राटले कुरा पनि गरेको थियो, डिप्रेसनको कुरा गर्यो होइन। डिप्रेस भइरहेको बेलामा धेरैजना मान्छेले एकदमै रङ वे पनि लिइरहेको हुन्छ होइन, तर तैँले चाहिँ एउटा यस्तो वे छानिस् कि जुन चाहिँ वेबाट चाहिँ अरूलाई पनि हेल्प होस् अनि आफूलाई पनि हेल्प होस् भनेर होइन त।
त्यही त अघि जुन क्वेसन गरेको थिएँ नि अघि नै, केले हौसला दियो अझै अगाडि बढ्न भन्नलाई, सुरुवात चाहिँ त्यही अब मन पराउनु भयो विदेशबाट। र पछि चाहिँ अहिले कुरा जोडिहाल्न चाहन्छु, कतिजना डिप्रेसनमा गएकोहरू चाहिँ सुसाइडल थट्समा पुगेर नि सुसाइड गर्न खोजेकाहरूले पनि मलाई मेसेज गर्नुभयो कि म मरिसक्थेँ भन्नुभयो। त्यो कुराले मलाई यस्तो आनन्द मिल्यो कि होइन, म सक्सेसफुल भयो जस्तो फिल भयो। ड्रग एडिक्टहरू हस्पिटल बस्नु हुँदो रहेछ, कति चाहिँ रिह्याब बसेपछि एकदम गाह्रो हुन्छ कि, हामीले एडिक्टहरू भन्छौँ तर उहाँलाई गाह्रो हुन्छ। हामी खाएर मोटाउँछौँ नि होइन, खाना हुन्न भन्ने थाहा छ, खान्छौँ नि होइन खाना। ड्रग्स भन्ने त नसामा परेको हुन्छ नि त त्यो चिज होइन, कति गाह्रो हुन्छ। ट्राई गर्नुहुन्छ उहाँहरूले तर दिँदैन। अनि त्यो बेलामा एकदम हेल्पफुल भएको रहेछ। घरमा अब सामान्य वाइफ एन्ड हस्बेन्ड झगडा भइरहेको हुन्छ, टक्कै हेर्नुहुन्छ, अब लालाजी हेर्नुहुन्छ, हामीको त आइरहेको हुन्छ, एकदम फेरि मिक्सडअप छ नि त मेरो भ्लग, अचानक भइजान्छ कि। म अस्ति पोखरा पुगेको हुन्थेँ, त्यो दिनमा मलाई सन्चो थिएन, लालाजीको फोन आयो, ल त्यहीँ सुरु भइगयो।
अनि हौसला मलाई त्यसरी मिल्यो। र thank you भन्नुपर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, जस्तै अब आशिषलाई त मैले सधैँ thank you भनिरहेको हुन्छ। आशिषलाई मैले नि उसलाई धेरै सहयोग गरेको छु र त्यही सहयोग गर्ने क्रममा नै मलाई धेरै राम्रो भएको छ। र अस्ति रिसेन्टली चाहिँ मैले भ्लग गर्ने बेलामा पोखरामा कन्सर्ट थियो, अनि स्याडोज ब्यान्डको कन्सर्ट थियो, म अरूसँग बोलेँ अनि मैले स्वप्निल दाईलाई देखेँ कि, अनि कस्तो डर लागे जस्तो भयो कि। नर्मली मलाई डर लाग्दैन कि मान्छेहरूसँग बोल्न कि, किन भन्दाखेरि मैले उहाँको त्यो जुन क्रिएसनलाई पहिलेबाट एप्रिसिएट गर्ने मान्छे र मनबाटै त्यो उस रहेछ थिएँ म होइन, अझै पनि भन्ने फिल भयो। तर म बोलौँ कि नबोलौँ, म एप्रोच गर्न गएँ यसरी भ्लग गर्न, हेलो स्वप्निल दाई भने, अनि मलाई डर लागिरहेको थियो। तर स्वप्निल दाईले चाहिँ सम्राट भन्नुभयो होइन, कस्तो खुसी लाग्यो क्या मलाई त्यो कुराले चाहिँ। मलाई मैले गरेको काम दाई त पहिलेबाट एकदम चलेको नाम होइन, उहाँको सबै गीतहरू उहाँको क्रिएसनहरू मन पराएको मान्छे, एप्रिसिएट गरेको मान्छे, र उहाँले चाहिँ त्योभन्दा मलाई एकदम खुसी लागेको थियो। र स्वप्निल दाईलाई चाहिँ म यही पोडकास्टबाट thank you so much भन्न चाहन्छु। यसरी नै मेरो अब सबै नाम लियो भने त अब धेरैजना हुनुहुन्छ होइन, तर ठ्याक्क अहिले आउँदा चाहिँ यस्तो कुराहरूले पनि मलाई मोटिभेट गर्छ। पोखरामा हाम्रो एस ब्यान्डको जीवन दाईले।
अनि के भन्छ, अस्ति एकदमै हुँदैन शानको साथमा भनिरहेको थियो, तपाईँलाई प्रियङ्का कार्की चिन्नु, तपाईँले प्रियङ्का कार्की चिन्नुहुन्छ कि हुँदैन?
देखेकै छैन।
देख्नु भएको छैन? हिरोइन हुनुहुन्छ नेपालको प्रियङ्का कार्की।
उहाँले खासै यस्तो हेर्नु हुँदैन।
ए हो,
मोबाइलै छैन, त्यो 1000 रुपियाँको मोबाइल त हेर्नै मिल्दैन।
1000 रुपियाँको मोबाइलले हेर्न मिल्दैन, त्यही कारणले गर्दाखेरि तपाईँले हेर्नु भएको छैन।
त्यतिको लागि अलिकति गाह्रो भएछ।
ल हामी अब नयाँ राम्रो मोबाइल किन्छौँ है त लालाजी, हुन्छ?
हुन्छ हुन्छ।
ल सो यस्तो भएको थियो कि उसलाई चाहिँ एकदमै धेरैजना मान्छेहरूले चिन्यो रे होइन। अनि मलाई चाहिँ के भनिरहेको थियो त्यसले भने ए तँलाई प्रियङ्का कार्की तैँले के अरे तँलाई के अरे प्रियङ्का कार्कीले तँलाई चिन्छ कि चिन्दैन भनेर सोध्यो कि मलाई होइन। अनि पछि चिन्नुहुन्छ, दुई तिनचोटि भेटेको हो मैले भनेर भने होइन। अनि उसलाई चाहिँ इन्स्टाग्राम भन्ने छ कि एउटा होइन, त्यसमा चाहिँ फलो अनि त्यसपछि साथी बन्न मिल्छ कि, अनि एकदमै टप हिरोइन हुनुहुन्छ उहाँ चाहिँ। अनि प्रियङ्का कार्कीले चाहिँ उहाँलाई फलो गर्नुहुन्छ अरे कि, त्यही भएर चाहिँ मलाई सोधेको प्रियङ्का कार्कीले तँलाई फलो गरेको छ कि छैन, मलाई त फलो गर्नु भएको छ।
अनि त्यो पनि यस्तो भएको, अब अस्ति आशिषलाई लाउरेको रोडिजको यात्रा थियो, उसको गाडी बिग्रियो, जाम कि जाम भनेर अचानक म हेल्पकै लागि गइदिएँ, उसको गाडी नभएर 13 घन्टा यात्रा, भोलि फेरि हेटौँडा ब्याक 8-9 घन्टा, साथीलाई हेल्प चाहियो जानै पऱ्यो। त्यो आधारमा अब देखिराखेको नि त। अनि प्रियङ्काजी नै भन्छु, अब डाइरेक्ट त्यति क्लोज छैन, प्रियङ्का भन्दिनँ म होइन। म उहाँको काम पनि एकदम एप्रिसिएट गर्छु, त्यो भन्न सकिनँ मैले उहाँलाई त्यहाँ होइन, डाइरेक्ट एप्रोच गर्न कस्तो गाह्रो लाग्यो कि उहाँको चाहिँ। म त्यो मुभी त छँदैछ, तर डान्सको चाहिँ एकदम फ्यानै हो म, भन्नाले एप्रिसिएट गर्छु कि राम्रो डान्स नृत्य गर्नुहुन्छ नि त। अनि मलाई त्यो भएर नि मलाई अप्ठ्यारो भइरहेको थियो, तर अब त्यहाँ रोडिजमा देखिरहेको भएको हिसाबले नै होला। अस्ति चाहिँ अब जोक जोकमा भने, तर यस्तो स्क्रोल गर्दा चाहिँ प्रियङ्का कार्की स्टार्टेड फलोइङ यो देख्दा त ओहो भन्ने त भयो नि त। उहाँको अहिले रिसेन्टली 2 मिलियन फलोवर्स छ इन्स्टाग्राममा, र कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु यही भिडियो मार्फत।
मलाई चाहिँ प्रियङ्का कार्की मलाई पहिलादेखि नै एकदमै मनपर्ने, अनि प्लस के अरे उहाँको बिहा भइसकेपछि के अरे आयुष्मानसँग बिहा भइसकेपछि चाहिँ हुन्छ नि उहाँहरूको त्यो बन्डिङ, उहाँहरूले एकअर्कालाई सपोर्ट गर्नुभएको होइन। त्यो अब नेगेटिभ कतिजना मान्छेहरूले नेगेटिभ कमेन्टहरू गरेर आउँछ, कति धेरै कुराहरू नेगेटिभ कुराहरू गरेर आउँछ, बट स्टिल हुन्छ नि एकदमै स्ट्रङ भएर चाहिँ दुवैजनाले चाहिँ अगाडि बढिरहनु भएको छ। त्यो देख्दाखेरि चाहिँ I feel really good. अनि पछि धेरैजना मान्छेहरूलाई चाहिँ हुँदैन म भन्न चाहन्छु कि आफ्नो वाइफ होस् या त हस्बेन्ड होस् होइन, दुईजना एकदमै स्ट्रङ भएर एकअर्कालाई सपोर्टै गर्दै हिँड्यो भने रिलेसनसिपमा अब कहिलेकाहीँ झगडा पर्न सक्छ होला, तर टुट्ने सम्भावना चाहिँ हुँदैन जस्तो लाग्छ कि होइन, एकअर्काको कामलाई सपोर्ट गर्ने।
एक्ज्याक्टली, त्यो पनि र छोरी पनि कति क्युट हुनुहुन्छ है। र तर त्यो चाबी चाहिँ देखाउनु हुन्थेन प्रियङ्काजीले।
होइन, पछि उहाँले भन्नुभयो
के भएको मलाई थाहा छैन, जस्ट जोक गरेको। के भएको खासमा त्यो?
खास भ्लगमा चाहिँ अब यस्तो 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 भनेर देखाउनु भएको थियो रहेछ, तर त्यही चाबीले नै गरेर चाहिँ या त्यही चाबी नै खोलेको चाहिँ होइन रहेछ भनेर उहाँले भनिरहनु भएको थियो।
मान्छेले मिम बनाइदियो त्यसको होइन? हजुर हजुर।
त्यो के भन्छ तिहारको बेलामा थियो अरे। अनि पछि तिहारको बेलामा चाहिँ मलाई पनि थाहा थिएन, त्यो लक्ष्मी पूजाको दिनमा चाहिँ त्यो पैसाहरू राखिरहेको बेलामा बच्चाहरूले चाहिँ त्यो पैसा कुन कुन ठाउँमा चाहिँ चोर्न जान्छ अरे कि, त्यो भनेको त्यो चोरेकै चाहिँ होइन अरे, त्यो चाहिँ समथिङ के कल्चरली या त हुँदैन त्यसरी त्यस्तो फोडेर त्यस्तोवाला चाहिँ होइन रहेछ भनेर चाहिँ उहाँले चाहिँ एउटामा चाहिँ भन्नुभएको थियो।
चोरले घर फोडेको त्यस्तो होइन,
अब कतिको राइट हो कतिको रङ हो भनेर चाहिँ मलाई पनि थाहा छैन। फुल स्टोरी एकदमै लङ स्टोरी चाहिँ मलाई पनि थाहा छैन, सर्ट फर्ममा चाहिँ मलाई त्यो भनेर चाहिँ थाहा छ क्या। सो तपाईँले चाहिँ के अरे लालाजीलाई चाहिँ फिल्महरू कतिको हेर्नुहुन्छ कि हेर्नु हुँदैन?
यो मोबाइलमा आउने भए त हेर्थेँ,
हलमा
हलमा पहिला पहिला
पहिला पहिला त हेर्ने।
को हिरोइन एकदम मन पर्थ्यो, को हिरो एकदम मन पर्थ्यो तपाईँलाई?
त्यतिखेर त पोखरा फिल्म हल एउटै थियो, कल्पना हल थियो।
हजुर।
त्यसमा त हेरेको थियौँ त्यही को पो राजेश हमाल अनि त्यस्तै त्यस्तै लगायतको थियो। अब त्यो जमाना 2 रुपियाँ टिकट थियो।
ए 2 रुपियाँ थियो है?
2 रुपियाँ टिकट थियो।
हजुर। करिश्मा
हिरोइनको नाम चाहिँ याद छैन तपाईँलाई? थाइल्यान्डमा गएर सबै बिर्सेर आउनुभयो तपाईँले।
थाइल्यान्डमा त फिल्म हेर्नै नपर्ने, फिल्मै हेर्न नपर्ने, त्यस्तो फिल्म हेरेर आइयो।
कस्तो लाग्यो त फिल्ममा?
राम्रो लागेको नै फेरि जाउँ अनि जाउँ, टिकट काट्न नपर्ने,
फेरि
टिकट पनि काट्न नपरिकन तपाईँ जे होस् रमाइलो गरेर आउनुभयो।
राम्रो एउटा मोबाइल भयो, फिल्म त्यसैमा हेर्न पाइन्थ्यो, नदेखेको नचिनेको मान्छेलाई हेर्न पाइन्थ्यो, उसैबाट गफ गर्न पाइन्थ्यो। त्यति भएन।
त्यो पनि हामी किनिन्छ अब जन्मदिनमा होला सायद लालाजी।
कहिले हो जन्मदिन लालाजीको?
मेरो त कार्तिक कहाँ हो के?
कार्तिकमा हो।
कार्तिकमा।
अनि छोरा कहिले भनिदिनुहोस् त?
छोरा पनि कार्तिकमै हो। के भएको?
कसरी त्यसरी जुड्यो?
खोइ।
अनि छोराले चाहिँ केही पनि भन्नु हुँदैन तपाईँलाई? यति छोराले पनि एकदमै फ्री फ्री छोडिदिनु भएको छ तपाईँलाई।
अब बुढो मान्छे कहाँ जान्छन् भनेर फेरि जाउँ।
अनि भर्खरको भए चाहिँ
भर्खरको भए त केही भन्थ्यो होला, कहाँ जान्छौ, घर आऊ, घर बस, आमालाई सन्चो हुन्न घरिघरि हेर्नुपर्छ।
गाह्रो हुन्थ्यो,
सबै फेरि जमजम, सबैलाई बिमार भएको छैन, बुढी पनि भर्खरकै छु भन्छ।
फन्नी हुनुहुन्छ उहाँको वाइफ पनि।
अब बुढी 74 वर्षकी भई मलाई रोगै छैन मान्छे। म त्यत्रो उमेर 2 वर्ष बढी भएँ, मलाई पनि रोगै छैन। कहीँ जान पाएँ, केही सुन्न पाएँ, राम्रो मान्छे भेट्न पाएँ, गफ गर्नुहुन्थ्यो, टाढा किन्नुहोस्, त्यस्तै भइरहेको छ।
ल ठिक छ।
लालाजीले चाहिँ कहिले कहिले एकदम कुराहरू सिरियस र कहिले यस्तो सिरियस कुरा पनि जोकमा भन्नुहुन्छ होइन। अनि मान्छेहरू कति मरे भन्ने कुरामा चाहिँ उहाँले भन्नुभएको थियो कि एकजना मात्रै मरेको मान्छे फर्केर आयो नि, मैले मेरो बालाई भेटिस् भनेर सोध्थेँ भन्नुहुन्छ कि उहाँले।
कोही फर्केर आएन,
कोही फर्केर आएनन् होइन। स्वर्ग नर्क भन्ने कुरा त्यस्तै हो भन्नुहुन्छ कि।
त्यस्तै हो कोही बेला अब मरेका मान्छे नै घुम्दै आडा आएर बसेका हुन्छन् अरे, तिनीहरूले केही देला छोराले खाम्ला भनेका हुन्छन् अरे। चिया कफी खाने बेला मान्छेले यसो उम्लो हालेर यसो चढाउँछ नि, हो त्यो बाबाले त्यति भेटाउँछन् अरे, न त केही खोजेर हिँड्छन् अरे।
हजुर हजुर,
छोरा बुहारी नाति नाता कहाँ छन्, यिनीहरूले केही दिन्छन् भनेर घुम्न हिँडेका हुन्छन्। अनि खानेकुरा पनि दाल भात छ भने पनि देवतालाई भनेर चढाउँछन्, तिनी पितृ आएर खाने उनीहरूले।
र एकचोटि चाहिँ पछाडि एउटा बाँदर आएको कुरा सुनाइदिनु न, को आयो जस्तो लाग्यो तपाईँलाई लाखौँ आउँदा भन्दा?
त्यही भन्छन्। त्यो त घाँस काटिराखेको थिएँ बारीमा, घाँस काटिराखेको थिएँ, अनि पछाडि बुढो बाँदर आएर बस्यो रहेछ, मलाई केही पनि गरेन।
हजुर।
अनि काटिराखेँ, अब त्यो घाँस यता राख्छु, यहाँ देखेँ, उयो मलाई टोक्ने हो क्या, अब पछाडि आएर बसेको, यसो हेरेको त हाम्रो हजुरबा जस्तो देखेँ मैले, हजुरबा जस्तो देखेँ। नातिलाई भेट्न आएर केही नि गरेको छैन भने स्वाइँ स्वाइँ काट्दै गएँ, त्यहीँ थुप्राएँ, हेरिनँ, डर लाग्यो। अहिले धेरै बनाएर अब राख्छु भनेर उठेको त त्यो हजुरबा त छैन।
छैन है,
त्यो हजुरबाउ त छैन रे।
मकै बारीमा अब कता गयो भनेको
यस्तो हाँसो लाग्यो कि मलाई त, यस्तो फर्किँदा त आफ्नै हजुरबा देखे जस्तो लाग्यो भन्दा त अब एउटा सिरियस कुरा हो तर हाँसो लाग्छ नि त होइन।
होइन, हजुरबा नभए त टोक्न आउँथ्यो होला नि जस्तो लाग्यो मलाई।
हो, त्यही भन्नुभएको थियो कि।
अनुहार यसो हेरेको हजुरबा जस्तो देखेको,
र यही एक्सपिरियन्स चाहिँ मलाई मजा लाग्छ, जुन एउटा हाम्रो बाउन्ड्री छैन एजको होइन। अब सोच्ने त जे नि सोच्ने, भाइरल भएर हिँड्यो के के भयो भन्दा, तर गाह्रो छ होइन बुवालाई लिएर हिँड्न, केही भइहाल्यो भने मलाई डर लाग्छ, बेला बेला चेक गर्छु राति सुतेको बेलामा।
मलाई डर लागेको छैन, तपाईँलाई डर लाग्यो, म आफूलाई डर लागेको छैन।
तपाईँलाई मर्नको लागि मर्ने भनेर डर लाग्दैन तपाईँलाई कहिले?
लाग्दैन। म कसरी मरिन्छ भन्ने मलाई थाहै छैन। बरु योपालि मरेर आएको भए थाहा हुन्थ्यो, मरेकै छैन, कहाँ गयो कहाँ गयो।
तँलाई कस्तो लाग्छ त मर्ने बेलामा के हुन्छ जस्तो लाग्छ मान्छेलाई?
के नि हुन्न।
त्यो चाहिँ तपाईँलाई भयो, उसलाई चाहिँ, उसलाई छोरीलाई चाहिँ के लाग्दो रहेछ बुवा?
मलाई खोइ थाहै छैन, मलाई मर्ने भन्दाखेरि नै कस्तो डर लाग्छ कि मलाई कि मर्ने कुराहरू
क्यारेर मर्दो रहेछन् भन्ने जस्तो हुन्छ।
अब जस्तै मर्ने पनि त अब जस्तै सुत्दा सुत्दै मऱ्यो भने त अब त्यो आनन्दको डेथ भयो नि त होइन। तर कसैलाई दुःख दिएर मरिन्छ कि होइन, अब एक्सिडेन्टै भयो होला अरे या त केही नै भयो होला अरे, तर अब म बेड रिडन नै भयो होला अरे, अब त्यति बेला त अब आफू पनि चल्न नसक्ने, आफू पनि त्यो मृत्युको नजिक गइरहेको, तर अरू मान्छेले पनि त मैले गर्दाखेरि त्यो हार्ड टाइम्सहरू पाइरहेको, अब त्यस्तो सोच्यो भने चाहिँ मर्न अब आनन्दले मऱ्यो भने चाहिँ ठिकै नै छ, तर ला कसरी मरिन्छ होला,
डर चाहिँ लाग्छ। फ्यामिलीलाई के होला, म के भयो भन्ने,
म भएन भने ल अब आज जाँदा जाँदा म मरेँ रे, घरमा मेरो आमाबाउलाई के हुन्छ होला, त्यो सोचिन्छ कि कस्तो त्यो हुँदैन।
त्यो सोचिन्छ क्या हामी है।
एक्लो त सबैजना एक्लै एक्लै नै मर्ने हो हुन त होइन, तर
बाँच्नेलाई दुःख बढी।
बाँच्नेलाई चाहिँ दुःख हुन्छ नि त, त्यो फिल हुने कि। किन भन्दाखेरि पहिला पहिला मर्ने केही भइहाल्यो भने हुँदैन, दिमागमा फर्स्ट चिज नै ए मरे पनि हुन्थ्यो जस्तो फिल आउँथ्यो कि, तर आजकल मलाई त्यस्तो हुँदैन कि I want to live my life.
भनेपछि त खुसी छस् अहिले।
हामी खुसी छौँ,
हामी सब खुसी छौँ। किन भन्दाखेरि बुवा अब जिन्दगीमा दुःख सुख चलिरहन्छ होइन, छोरीलाई पनि दुःख थियो एउटा टाइममा, हामी क्लोज साथी कुराहरू सेयर हुन्थ्यो, मलाई दुःख लाग्थ्यो। र आजभोलि एकदम खुसी देख्दा आफ्नो साथी त्यो अनुहारमै थाहा हुन्छ नि त होइन, चालचलनहरू सबै देख्दा मलाई खुसी लाग्छ। म पनि
के होइन, त्यसले मलाई हिजो के भनेको थाहा छ? अँ त के अरे त राम्री भयो आजकल, ठिकै ठिकै त राम्री नै भइरहेको छस्, यो मेरो आँखा राम्रो भएको होला भनेर भन्यो होइन पहिला सुरु त। अनि पछि होइन म एकदमै खुसी छु नि त आजकल, अनि त्यही भएर भनेर भनेँ कि मैले। होइन रे लिपापोती अलिकति बेसी गर्छस् रे आजकल, अनि त्यही भएर रे
मेकअप होइन त बुवा, तपाईँले त्यही भन्नुभएको होइन, पाउडर साउडर दलेर हिजो यस्तो देखेको थिएन नि है।
अनि
आज
हिजो त म थाकिरहेको थिएँ नि त,
अलिकति बढी दली छ नि, त्यही भएर मलाई त्यस्तै लाग्यो है।
हजुर हजुर,
तपाईँ मनमा के लाग्यो थाहा छैन, मेरो मनमा त्यही लाग्यो।
त्यही हो मलाई पनि।
ए ठिकै भयो,
ल यस्तो यस्तो गर्नु भने ठोक
आम दुईवटा कुरो मिल्यो ठोक।
अनि मान्छेहरूलाई चाहिँ अलिकति जस्तै लालाजी पनि एकदमै खुसी हुनुहुन्छ नि त जीवनमा, त्यही भएर धेरै रोगहरू छैन जस्तो लाग्छ कि मलाई।
छैन हो
पहिला चाहिँ मेरो पनि एकदम धेरै रोग हुन्थ्यो कि, कहिले टाउको दुख्ने कहिले के दुख्ने। अब आजकल चाहिँ एकदमै धेरै नै काममा नै व्यस्त भएको भएर होइन, त्यो टाउको दुखे पनि त्यसलाई चाहिँ साइड लाइट गरिँदो रहेछ कि, धेरै बिरामी चाहिँ होइँदैन रहेछ भन्ने फिल भएको।
हो। तर काम गरिरहेछस् होइन, एउटा टाइममा गाह्रो थियो नि त। जस्तै कमेडी दरबार अब हिजो दिनभरि सुट थियो होइन, बेलुका झोलासोला बोकेर आयो, साथीले दुःख पनि गरिरहेछ र बेटर पनि भइरहेछ। अब के दुःखको कुराहरू बिहाइन्ड the scene होला, तर जुन एउटा दुःख थियो नि मान्छेको,
कस्तो दुःख छ मेरो, यहाँ पानी फोका आएको थियो अनि पछि यता यहाँ ऊ भइरहेछ देखाइदिने रे कि यस्तो गरेर।
हामी पनि दुःख पोखौँ अब लालाजी। के दुःख छ?
लालाजी के के छ तपाईँको दुःखलाई भनिदिनु त।
मेरो दुःख केही पनि छैन, कहिले काठमाडौँ पुग्ने कहिले पोखरा जाने, दुःख यही हो अब,
ट्राभलिङको मात्रै दुःख।
यही दुःख।
धेरै घुम्यो भनेर मात्रै दुःख क्या उहाँलाई
फेरि रहर पनि लाग्छ
ल ठिक छ,
घुम्नलाई।
घुम्नलाई।
ए
अब धेरै कुराहरू गऱ्यौँ हामीले होइन, अब जाने बेला पनि भइसकेको छ। तर हाम्रो चाहिँ this is Pond's presents the other side, र पन्चको चाहिँ सामानहरू युज गरेको चाहिँ छैन,
नै अनेस्टली चाहिँ गरेको छैन,
गरेको छैन। सो केटा मान्छेहरूले चाहिँ धेरै चाहिँ आफ्नो स्किनलाई, आफ्नो छालालाई चाहिँ त्यति धेरै महत्त्व दिइरहेको हुँदैन, इम्पोर्टेन्स दिइरहेको हुँदैन होइन होइन।
हामी नै हो एक्जाम्पल।
सो सम्राट मगर त सबैभन्दा सेकेन्ड एक्जाम्पल होला, लाला चाहिँ फर्स्ट एक्जाम्पल होला।
त्यही भएको कारणले अब तपाईँ दुईजना चाहिँ एकदम धेरै ट्राभल गरिराख्नुहुन्छ होइन, अनि घामसाम अब धुलो धुवाँ धेरै कुराहरूमा चाहिँ तपाईँहरू ट्राभल गरिराख्नुहुन्छ नि त।
हजुर,
सो स्किनलाई चाहिँ एकदम धेरै ड्यामेज हुन्छ।
थाहै भएन।
सो तपाईँ 75को हुनुभयो लालाजी होइन, तपाईँको स्किन केयर नगर्नु भएको भएर चाहिँ तपाईँको रिङ्कल्स आएको हो कि।
हजुर,
तपाईँले स्किन केयर गर्नुभएको भए चाहिँ यो रिङ्कल्स अहिलेको उमेरमा चाहिँ यति धेरै आउँदैन, बुझ्नुभयो नि।
आउँदैन।
सो तपाईँले चाहिँ अब पन्ड्स युज गर्नुभयो भने चाहिँ तपाईँको एकदमै राम्रो हुन थाल्छ है त।
ए पन्ड्स, म त पन्च सुनेको कि पन्च त सुनेको छु नि मैले।
सो सुनेको त छ तर युज त गरेको छैन।
युज चाहिँ गरेको छु मैले, घरमा मम्मीले युज गर्नुहुन्छ, हो।
ए घरमा मम्मीले युज गर्नुहुन्छ पन्ड्स, PONDS, पन्ड्स
म त पन्च भनेको सुनेको, अनि ठ्याक्कै त्यहाँ नोटिस गरेँ पन्च भनेर त्यत्रो रहेछ त्यहाँ पछाडि, अनि हो म नि युज गर्छु।
गरेछ।
पन्च भनेको अर्को यो पनि हुन्छ, ठोक पनि हो।
यो पनि ठोक पनि हो होइन, तर यो चाहिँ अर्को वाला रहेछ।
So Pond's presents the other साइडमा चाहिँ हामी एउटा सानो गेम खेल्छौँ है त।
ए म त पन्चबाट गिफ्ट आउनु लाग्यो भनेर।
हो, यो यसमा चाहिँ यो गेममा चाहिँ जसले जित्नुहुन्छ उहाँले चाहिँ पन्ड्सकोबाट चाहिँ एउटा गिफ्ट पाउनुहुन्छ है त।
ए ओके, गेम दुईजना बिच।
ल त्यो गिफ्ट पाउनको लागि चाहिँ दुईजनाको बिचमा चाहिँ कम्पिटिसन हुन्छ है लालाजी।
ओहो, साथी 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 लडाउनु लाग्यो लालाजी।
हुन्छ,
अब के गर्ने त, कसले जित्छ जस्तो लाग्छ लालाजी, ल भन्नुहोस्।
खोइ अब कसले जित्छ, बोल्दै जाऊँ।
ए
लड्नेमा त तपाईँले जित्नुहुन्छ, यसमा बोल्दै जाऊँ कसले जित्छ।
ए बोल्न
ए बोल्नमा चाहिँ मलाई कसैले पनि जित्न सक्दैन, लड्नेमा चाहिँ तपाईँले जित्नुहोस् होइन।
लड्न त उहाँले जित्नुहुन्छ।
लड्नमा नि सक्दिनँ।
अब हामी पन्ड्स प्रेजेन्ट्स the other साइडमा चाहिँ एउटा गेम खेल्छौँ। यो भनेको चाहिँ बिख हो, पोइजन होइन। सम्राटले एउटा चुज गर्छ होइन, त्यो चाहिँ तपाईँले सकेसम्म नखानु पर्यो होइन। अनि तपाईँले एउटा चुज गर्नुहुन्छ, अनि त्यो चाहिँ सम्राटले सकेसम्म नखानु पर्यो। अनि जसले चाहिँ खान्छ त्यो चाहिँ हार्छ, जसले खाँदैन त्यसले चाहिँ जित्छ है त। हुन्छ? ल तपाईँ चुज गर्नु।
रोज्नु बिख।
ल उता उता फर्किनु। ल
ल भयो, कोबाट सुरु गर्ने? गर्नुहुन्छ तपाईँ?
ल लालाजी बोल्दै बोल्दै गरे पनि हुन्छ।
ए ओके।
मिठो रहेछ।
मिठो बोल्यो कि हँसायो कि लालाजी होइन, बोल्यो कि पोल्यो?
यो अर्कै अर्कै हुन्।
अँ अर्कै अर्कै हुन्।
ओहो, सम्राटले यो चाहिँ खान्छ भनेर यो रोजेको छैन होला। मैले गुलियो रोज्थेँ कि लालाजीको लागि,
खोइ
साह्रो त रोजेन होला है। हाँसेर राख्थ्यौँ क्या। यो लास्टसम्मै हुन्छ क्या हो। ओहो, टेन्सन नलिने मान्छेलाई हामीले टेन्सन दियो।
ओहो कस्तो कस्तो टेन्सनमा आउनुभयो लालाजी।
ओहो, बाघचाल खेले जस्तो भयो है। मैले कालो रोजेँ नि, यसले नि कालै रोज्ला कि भनेर हो कि। ओहो, गाह्रो भयो त लालाजी। लालाजी नै रातै रोज्नु भएछ क्या पहिला।
लालाजी त गम्भीर सोचाइमा पर्नुभयो त लालाजी।
ओहो, त्यही टिप्न लाएको थिएँ नि मैले अघि। यो होइन होला है लालाजी।
खै मैले भुलेँ।
गाह्रो भयो त।
भाँचे भाँचे। ओहो, ए पोइजन छ यहाँ अझै।
छ।
दुईटा पोइजन एउटा। ओ my God, यो हो कि लालाजीले रोजेको जस्तो लाग्यो, किनभने नजिक छ लालाजीलाई। तर फेरि लालाजी स्मार्ट भएको भएर मैले नजिकको रोजेँ भन्थान्ला यो भनेर झुक्के चाहिँ यो खान्छ कि जस्तो पनि लागिरहेछ कि यो पनि हुनसक्छ, यो पनि हो जस्तो लागिरहेछ।
हात अलिकति लामो छ।
ओके ल, प्रेसर।
लालाजी तपाईँको टर्न।
ल।
फेरि मर्नुभयो।
फेरि मर्नुभयो लालाजी।
यो तान्यो भने मरिन्छ कि। यो तान्यो नि मरिन्छ। अनि
अब तपाईँले चुज गर्नुभएको तानेको भए पनि तपाईँ मरिन्थ्यो। अब उसले चुज गरेको तान्नुभयो, त्यो पनि
जसरी नै मरिसक्नु भएको थियो लालाजी।
कुरो एउटै हो।
ल रमाइलो भयो, तर कस्तो है लास्टसम्म भएको कि दुईजनाले एकअर्कालाई चिने रहेछ भन्ने यहाँ उस भएको कि है लास्टमा। अब के उपाय नभएपछि त एउटा खानु परिहाल्यो नि बिख, होइन लालाजी?
ऊ दुइटाको एक घन्टा बचेको है।
अँ त नि।
लास्टमा।
अरूले खेलेछ यहाँ यो गेम?
छैन।
ए फर्स्ट टाइम।
कस्तो लाग्यो त लालाजी हाम्रो गेम?
राम्रो लाग्यो, एउटा यहीँ छुटेछ तपाईँको भएको।
कहिले आउनु खाइदिउँ। रमाइलो भयो।
रमाइलो भयो। सो अबदेखि चाहिँ तपाईँहरूले आफ्नो छालाको चाहिँ केयर गर्नु होला है।
हजुर।
तपाईँ पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, अब फेरि जापान पनि जाँदै हुनुहुन्छ।
हजुर।
अब जापानमा जाने बेलामा त अलिकति राम्रो स्किन बनाएर जानु पर्यो नि त, होइन लालाजी?
हजुर।
सो त्यसको लागि चाहिँ हाम्रो पन्सको तर्फबाट चाहिँ तपाईँहरू दुवैजनाको लागि चाहिँ गिफ्ट छ होइन। अघि मैले यतिकै मात्रै भनेको जसले जित्छ उहाँले मात्रै पाउनुहुन्छ भनेर, तर होइन त्यस्तो, तपाईँहरू दुवैजनाले नै पाउनु भएको छ।
Thank you so much.
सो पन्सको चाहिँ तपाईँले के के युज गर्नुभएको छ?
म एकदमै केही युज नगर्ने मान्छे हो। जाडोमा त्यही हात खुट्टा फुट्ने भएर मोइस्चराइजरहरू युज गर्ने, त्योभन्दा बाहेक जस्तै मान्छेले फेस क्रिम भन्छ होइन, मैले जे पनि मम्मीहरूको भेटेको लगाइदिइराखेको हुन्छ, त्यहीँ देखेको पोन्ड्स जस्ट जाडोमा मात्रै हो।
सो हाम्रो पन्सको तर्फबाट चाहिँ तपाईँहरूलाई सानो गिफ्ट आएको छ होइन।
हजुर।
एकदमै पल्युटेड, तपाईँहरू चाहिँ पल्युटेड एरियाहरूतिर जाँदाखेरि चाहिँ अब डस्टहरू आइरहेको हुन्छ, स्किनमा टालिरहेको हुन्छ होइन।
हजुर।
सो त्यसको लागि चाहिँ हामीसँग चारकोल छ।
ए ओके, हेर्न मिल्छ?
अँ।
यो त यहीँ सिकेर जानुपर्छ फेरि हामीले।
म सिकाइदिन्छु।
कि त अब बुढीलाई कन्ट्याक्ट गर्नु पर्यो। ल भक्रम गुरुङ खोलियो है त। ल।
यो चाहिँ पहिला तपाईँले यो चाहिँ तपाईँले पहिला मुख धुने बेलामा युज गर्नु पर्यो तपाईँले होइन। अनि यो गरिसकेपछि मुख पुस्नु पर्यो, अनि पुसिसकेपछि चाहिँ यो लगाउने तपाईँ, हुन्छ। अनि तपाईँ एकदमै धेरै एकदमै त्यो पल्युटेड एरिया के भन्छ, एकदमै त्यो धुलो धुवाहरू एकदमै दूषित ठाउँहरूमा जानुहुन्छ नि तपाईँ, त्यति बेला चाहिँ यसले पहिला मुख धुने, पानी राख्ने, पानीमा अलिकति राख्ने, यो यसरी यसरी गरेर साबुन जस्तै हुन्छ, अनि त्यो लगाउने, अनि त्यसपछि मुख पुसिसकिसकेपछि तपाईँले यो लगाउने है।
प्रदूषित एरिया। हुन्छ ल, पहिला अब यस्तो धेरै त युज गरेको छैन, ट्राई चाहिँ गर्छौँ र राम्रै छ होला। पन्च पहिलेबाट सुनिराखेको, राम्रो भयो भने चाहिँ अझै चलाउँदै जाला, चलाउँदै जाउँला होइन लालाजी? हाम्रो खस्रो फुस्रो छाला चाहिँ चिल्लो भएर जाला जस्तो छ पोखरा।
चिल्लो पनि होला, अलिकति तन्केला पनि। चाउरे गरेको छाला अलिकति तन्केला यो।
हस्, धन्यवाद पन्चलाई।
सबलाई धन्यवाद छ।
हजुर।
सो यहाँसम्म आउनुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो गमला घरले पनि तपाईँहरूको लागि सानो गिफ्ट पठाउनु भएको छ।
हजुर।
तपाईँहरूलाई इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ?
ए ओके, मलाई चाहिँ एकदम मनपर्छ इन्डोर प्लान्ट्स। म चाहिँ मेरो भ्लगमा नि मेसेज त्यही दिने हो, रुखहरू काटिएको छ भने एउटा रुख काटेछ भने 10वटा रोपौँ होइन लालाजी?
हो।
पोखरा त त्यसै नै हरियाली ठाउँ र यो चाहिँ अनएक्सपेक्टेड थियो। पहिला पहिला आउँदा टी सर्ट यस्तो कुराहरू मात्रै थियो नि त होइन, यो चाहिँ नेचरलाई माया गर्नुपर्छ भन्ने मान्छे म। गमला घरलाई thank you so much भन्न चाहन्छु। लालाजी र म सेम होला नि, लालाजी र मलाई होइन?
सेम।
ओहो लालाजी कसरी लैजाने बरु यो है। Thank you so much. के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न, सबैलाई नमस्कार।
Thank you so much invite गरिदिनु भएकोमा। मेरो चाहिँ यो लाइफकै फर्स्ट पोडकास्ट नै हो। आफ्नै साथीकोमा आउन पाएँ, झन् साथी साइडमा लालाजी। अब केही गल्तीहरू भयो होला, भएन होला, अब तपाईँहरू बोल्दा बिचमा बोल्न खोजेँ, मेरो फर्स्ट टाइम हो, केही भुलचुक भएछ भने चाहिँ माफी माग्न चाहन्छु। अडियन्सलाई नि कहिले कहिले इरिटेट हुनसक्छ केही कुराहरूले, र त्यही हो, राम्रो मान्छे बनाऊ भनिरहेको हुन्छ मैले भ्लगमा पनि। येल्लो वर्क्सको पनि जर्नी मैले अगाडिबाटै देखिराखेको होइन, स्ट्रगल फेज सबैको हुन्छ, राम्रो देखिराखेको हुन्छ येल्लो वर्क्सको कन्टेन्टहरू, जेन्युन कन्टेन्टहरू। एकदम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु होइन। अब सक्सेसफुल त अब अझै जहिले नि अझै टाढा टाढा भइ नै राख्छ, कहिल्यै भेटिन्न जस्तो लाग्छ। अब हासिल गर्दै जाने हो, अगाडि बढ्दै जाने हो। येल्लो वर्क्सको सुजिता लगायत सबै बिहाइन्ड the camera जो जो हुनुहुन्छ, म पनि एउटा मिडिया फिल्डमै काम गरेको भएर चाहिँ पछाडि पर्दा पछाडि कति गाह्रो हुन्छ भन्ने थाहा छ। सबैलाई thank you so much भन्न चाहन्छु, भाइहरूलाई, बहिनीहरूलाई र अडियन्सहरूलाई पनि त्यही हो। सकेसम्म नेपालमै बसौँ, नेपालमै ट्राई गरौँ, भएन भने मात्रै विदेश एउटा अप्सन, र उता राम्रो भएर यता आउन सकियो भने अझै धेरै राम्रो, राम्रो मान्छे बनाउँ इन the and चाहिँ। Thank you so much हामीलाई इन्भाइट गरिदिनु भएकोमा। लालाजीले पनि के भन्थ्यो कि दुई शब्द?
त्यही हो, त्यही हो, तपाईँले जे भन्नुभयो त्यही हो।
त्यही हो, ठिक छ।
ठिक छ, सही हो।
ल जाउँ।
ल, why not, लास्टमा चाहिँ why not coconut?